हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामीहरू वास्तुशास्त्र अनुसार मुख्य गरी उपायको बारेमा कि कहाँ दोष देखियो भने के उपाय गर्ने, त्यसलाई कसरी निवारण गर्ने भन्ने सन्दर्भमा हामी विभिन्न आठवटा दिशाका दोषहरूको बारेमा हामी छलफल गरिरहेछौँ। जसमा हामीले दक्षिणसम्म, जस्तै हामीले तिनवटा पूर्वबाट सुरु गरेका थियौँ। पूर्व, त्यसपछि पूर्वपछि आग्नेय, दक्षिण पूर्वको बिचको आग्नेय हुन्छ र दक्षिण दिशाको बारेमा हामी छलफल गरेका थियौँ र भैरवको पूजा आराधना गर्नु राम्रो हुन्छ दक्षिण दिशा भन्ने कुरा हो। अब त्यसपछि पालो आयो नैऋत्य दिशाको बारेमा हामी छलफल गर्छौँ। अब नैऋत्य दिशामा कुनै समस्या भएमा, नैऋत्य दिशामा कुनै समस्या भएमा, अप्ठ्यारो भएमा त्यो विभिन्न समस्याहरू आउन सक्छन्। हेर्नु, अब हजुरलाई भन्ने हो भने नैऋत्य दिशाले हाम्रो जन्म कुण्डलीको ज्योतिषशास्त्रको कुरा पनि यहाँ जोड्दाखेरि आठौँ भावलाई प्रतिनिधित्व गरेको हुन्छ र यो नैऋत्य दिशालाई प्रतिनिधित्व गर्ने राहु हुन्। हेर्नु, राहुले यो दिशा प्रतिनिधित्व गरेका हुन्छन्। नैऋत्य दिशा, नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचको कोणलाई नैऋत्य भनिन्छ। हेर्नु, नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचको कोणलाई नैऋत्य भनिन्छ र यसका स्वामी, यो दिशाका स्वामी ग्रहमा राहु हुन् र ईशान मुख वास्तु शिर पर्छ र कुर्कुचा हुन्छ भने यो चाहिँ स्पर्श हाम्रो वास्तु पुरुषको हजुर अस्ति देखाएको थिएँ नि मैले कि वास्तु पुरुषको यहाँ के हुन्छ, यहाँ खुट्टा पर्छ। हेर्नु, अस्ति हामीले हेरेको थियो नि, वास्तु पुरुषलाई हामीले एकदम सम्झिनुपर्छ कि वास्तु पुरुष सम्झिने बित्तिकै धेरै कुरा हामीलाई हाम्रो दिमागमा आउँछ, सजिलो हुन्छ भनेको थिएँ मैले हजुरलाई। जस्तै वास्तु पुरुषमा हजुरले हेर्नु भएमा यो चित्र हाम्रो दिमागमा रहने भने धेरै कुरा हामी अगाडि बढ्न सकिहाल्छौँ। हेर्नु, यो चित्र महत्त्वपूर्ण छ। अब हजुरले हेर्नुहोला, जस्तै हामी अहिले जुन नैऋत्य दिशाको प्रतिनिधित्व गरिरहेछौँ नि, यो दक्षिण दिशा देवतामा यमराजले प्रतिनिधित्व गर्छन्। हेर्नु, दक्षिण दिशामा अब यो भगवान्को ठ्याक्क पाउ पर्छ। हेर्नु, ठ्याक्कै हेर्दा नैऋत्य दिशामा यो कोणमा र यहाँ राहुले प्रतिनिधित्व गर्छन्। हेर्नु, र वास्तुपुरुषको शिर हजुरले हेर्नुभयो भने शिर ईशानमा पऱ्यो र यो ठ्याक्कै जुन यो गोलाको भाग छ, जुन गोलाको भाग छ ठ्याक्कै नैऋत्यमा पर्छ। हेर्नु, त्यस कारणले यहाँ पृथ्वी तत्त्वको प्रधान रहेको हुन्छ र राहु ग्रहले यो दिशालाई प्रतिनिधित्व गर्छ कि वास्तु पुरुषको शिरदेखि ठ्याक्कै शिर ईशानमा हेर्नु, यहाँ नर्थ छ, यहाँ इस्ट छ, नर्थ इस्टको बिचमा ईशान कोण भयो, नर्थ इस्ट भन्छ। अनि त्यसपछि हजुरले हेर्नु यो कुइना घुँडाको भाग भनेको साउथ इस्ट पर्छ। यो कोण हजुरले हेर्नु भएमा देखिहाल्नुभयो ठ्याक्कै कोण भगवानको। अनि दक्षिण दिशामा यहाँ पर्छ भने दक्षिण र पश्चिमलाई नैऋत्य भन्छ यहाँ पर्छ र उत्तर र पश्चिमको बिचकोलाई चाहिँ वायव्य भन्छ, वायव्य यहाँ पर्छ। अथवा यो वास्तु पुरुषले हजुरले सम्झिँदाखेरि पनि धेरै कुरा सम्झिन सजिलो हुन्छ। यो भनेको हाम्रो आधार हो। हेर्नु, अब यही क्रममा हामीले जस्तै के हेऱ्यौँ जब नैऋत्यमा कुनै समस्या भयो अरे, नैऋत्यमा के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुरा यहाँ भनिएको छ। यसलाई हामीले यहाँ विचार गर्नुपर्छ। जस्तै नैऋत्य दिशामा हेर्नु त, वास्तु शिर ईशानमा र गोडा अथवा कुर्कुच्चाको जुन भाग हुन्छ वास्तवमा तल हुन्छ र नैऋत्य दिशामा खाल्डो, काँडेदार वृक्ष, फोहोरको थुप्रो, चर्पी आदि हुनाले मानसिक बिरामी चाहिँ यो के भनेको भने ठ्याक्कै कोणमा चाहिँ पार्नु हुँदैन। हजुरले ख्याल गर्नुहोला, मैले वास्तु हजुर देखाएको थिएँ नि। जस्तै हो दक्षिण पश्चिम दिशामा टोयलेट बाथरुम बनाइन्छ त्यो राम्रो कुरा, तर ठ्याक्कै कोण चाहिँ हामीले छल्नुपर्छ। हेर्नु, जस्तै हेर्नु त हजुरलाई भनौँ कि यो जुन यो कोण छ नि, जस्तै हेर्नु अब टोयलेट बाथरुम बनाउने त दक्षिण पश्चिम दिशा नै हो, तर जुन यो कोण छ यो कोण छल्नुपर्छ हामीले हेर्नु। अनि अब टोयलेट बाथरुम यो दिशा यहाँनिर बनाउँदा भयो हेर्नु, यहाँनिर बनाउँदा भयो, यतातिर यहाँनिर बनाउँदा भयो हेर्नु, तर ठ्याक्कै कोण छल्नु। अब दक्षिणको पनि के हुन्छ, कोण छ नि, हेर्नु, यो कोण छल्नुपर्छ ठ्याक्कै दक्षिणमा, सिधै दक्षिणमा हामीले मूल ढोका पनि सिधै दक्षिणमा पार्नु हुँदैन, टोयलेट बाथरुम पनि सिधै दक्षिणमा पार्नु हुँदैन, केही न केही ढल्काउनुपर्छ। अब हजुरले पश्चिम हेर्नु, यो पश्चिमको कोण पनि सिधै हामीले अब पश्चिममा भर्याङ राख्नु राम्रो हुन्छ, टोयलेट बाथरुम राम्रो हुन्छ, यो राख्ने ठाउँ नै यही हो नि त, तर सिधै कोण चाहिँ पार्नु हुँदैन हेर्नु। यो कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। ल हेर्नु, ठ्याक्कै कोण चाहिँ हामीले पार्नु हुँदैन। यही कुरा यहाँ भनिएको छ कि कोण चाहिँ पार्नु हुँदैन हेर्नु। अब मैले हजुरलाई देखाउन खोजेको कुरा यही हो कि हामीले नैऋत्यमा जुन भगवान्को वास्तु पुरुषको जुन कस्मिक इनर्जी त्यहाँ क्रिएट भएको हुन्छ, त्यहाँ पाउ अथवा गोडाको भाग रहेको हुन्छ र यदि त्यो ठाउँमा यदि ठ्याक्कै कुनामा त्यही कोणमा यस्तो परेको छ भने मानसिक बिरामी गराउँछ, फोहोरको थुप्रो। नैऋत्य कोण इनार छ भने घरमा बस्ने व्यक्तिलाई बिना कारण रिस उठ्ने, प्रतिशोधको भावनाले पीडित गराउँछ, त्यो पनि राम्रो होइन। इनार पनि नैऋत्यमा राम्रो होइन, पृथ्वी तत्त्वको ठाउँ हो यो। नैऋत्य कोणमा इनार छ, घरभित्र चर्किएको छ भने खाल्टो छ भने त्यसमा नसाको समस्या उत्पन्न हुन्छ भन्ने कुरा गर्छ। नैऋत्यमा भान्साघर बनाएको छ र दक्षिण फर्काइन्छ भने घर कहिले पनि अन्नको सह हुँदैन, जहिले पनि अभावै हुन्छ, हेर्नु राम्रो हुँदैन। हेर्नु त कति महत्त्वपूर्ण कुरा छ। नैऋत्य कोणमा भान्साघर बनाएको छ कसैले र त्यहाँ दक्षिण फर्काएर जुन पकाइन्छ अथवा बनाइन्छ भने त्यस घरमा अन्नको सह नै हुँदैन, अथवा जहिले पनि भान्सा गयो केही खाने भोकलाई प्याक प्याक भएर मान्छे जान्छ। हजुरले ख्याल गर्नु, कतिपय व्यक्तिको नि भान्सामा गयो भने त्यहाँ जे जे खाए पनि पुरा पुरा हुन्छ हेर्नु, त्यहाँ कहिल्यै त्यहाँ टुट्दैन, न त्यहाँ स्याउ टुट्छ, न अङ्गुर टुट्छ, न फलफुल टुट्छ, न त्यहाँ बदाम टुट्छ, न के टुट्छ। त्यहाँ जे जे खाए पनि, न चिउरा न दुध कोला जे भयो भने घर त्यो वास्तुमा त टनाटन हुन्छ, मान्छे केही अभावै हुँदैन हेर्नु न। अब कतिको चाहिँ धन सम्पत्ति पनि धेरै हुन्छ, जागिर पनि ठुलो हुन्छ, अब भोक लागेर हुरुक्क भएर चाहिँ काम गरेर गयो, अब खाने केही हुँदैन घरमा। हेर्नु त ल, त्यो किन हुन्छ, यस्तो क्रिएट हुन्छ भन्दाखेरि वास्तवमा त्यहाँ वास्तुले असर कि त्यो खालको अवस्था सहनै हुँदैन। धन हुन्छ, पैसा हुन्छ, हरेक कुरा हुन्छ, पेट दुखेर हुरुक भयो, भोक लागेर मान्छे थरथर कामेको छ, अब भान्सा गयो केही हुँदैन, खाने के खानु, हेर्नु त। त्यस कारणले यसको महत्त्व छ, हजुरले ख्याल गर्नुहोला। अब नैऋत्य कोणमा अग्लो झन्डा बनाउने, झन्डा राख्ने, घरको मूल व्यक्तिको शयन कक्ष बनाउने राम्रो हुन्छ हेर्नु। नैऋत्य चाहिँ अग्लो बनाउनु राम्रो हुन्छ हेर्नु। अनि केही न केही अग्लोतिर बनाउनु, पर्खाल अग्लो लगाउनु, अनि मास्टर बेडरुम बनाउनु त्यो राम्रो हुन्छ। अनि नैऋत्य कोणमा दायाँ बायाँ होचो छ भने त्यो राम्रो, इनर्जी सेभिङ हुँदैन, अगाडि समस्या आउँछ भन्ने कुरा गरेछ। अनि दक्षिण नैऋत्य कोण अन्य कोणभन्दा अलि लामो छ भने पुरुष अथवा लाई र नैऋत्य पश्चिम कोण लामो छ भने नारीलाई पीडा दिन्छ। अथवा हजुरलाई के भन्यो भने यो चाहिँ त्यो कुनै कुनै जग्गा चोसो निस्केको हुन्छ क्या, त्यो चोसो निस्केको राम्रो हुँदैन। जस्तै हजुरलाई भनौँ, यो चाहिँ कसरी बुझ्नु हजुरले भने नि, एउटा प्रयोग गरिहालौँ, यसो हेरिहालौँ। हेर्नु कस्तो जग्गा हुन्छ मान्छेको भने, जस्तै हजुरलाई हेर्नु कस्तो हुन्छ भने, जस्तै मानौ अब यो जग्गा यस्तो यस्तो भएर यस्तो यस्तो आउँछ, अनि यसरी तको चोसो परिदिएको हुन्छ क्या, अनि यसो यसो गरेर आएको हुन्छ जग्गा, यसो यसो भयो, अनि कता कता उल्टो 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 खाबुल्टो कता कता परेर यस्तो यस्तो भएर यस्तरी जग्गा आएको हुन्छ क्या यो। हेर्नु न, अब हेर्नु त यो कतापट्टि कट हो।
अब यो दक्षिण पश्चिममा के भयो, यो नर्थ हो हाम्रो, हेर्नु नर्थ भयो, यो साउथ भयो, हेर्नु यो इस्ट भयो ल, अनि यो वेस्ट भयो, हेर्नु। अब यो चोसो निस्क्यो नि त, यो राम्रो होइन है, अब यो राम्रो होइन है, यसलाई क्रस गर्दा भयो, यसरी निस्किनु राम्रो होइन, चोसो निस्केको। अब यसको लागि के गर्नुपर्छ त भन्दाखेरि मान्छेको फेरि समस्या हजुरलाई भनौँ कि अब जग्गा किन खाली छोड्नु, एउटा कोठा कति भए पनि चोसो निस्क्यो भने पनि भाडा लाग्छ, के हुन्छ भन्ने खालको समस्या कुरा मान्छेको हुन्छ। जसले गर्दाखेरि अब यो मान्छेलाई सदुपयोग गर्नु खोज्छ, राम्रो होइन। के गर्ने हेर्नु त ल, घर संरचना बनाउँदा टक्क सिधा यसरी यसरी कति जग्गा छोडियो ल हेर्नु, अब जग्गा छोडियो छोडियो छोडियो, अब यतापट्टि छोड्नुपर्ने दक्षिणतिर भयो, अब यहाँ पनि चोसो आयो, के गर्नु पर्यो अब यहाँ पनि यसरी छोड्नुपर्ने अवस्था बनायो, यसरी छोड्नु पर्यो, यसरी बनाउनु पर्यो संरचना, पूर्वतिर केही न केही बढी छोडियो। अनि बनाउनै परेन कति बरु बनाउने हल्का यतापट्टि बरु सिधा बनाएर यसरी केही थप्न सकेला, र पनि पूर्वतिर बढी छोडेको राम्रो पनि हुन्छ। तर यसरी हामीले घर बिगार्नु हुँदैन। र कुनै जग्गा यसरी दक्षिण पश्चिमतिर यसरी चोसो निस्केको छ भने त्यो राम्रो होइन, हेर्नु। अनि दक्षिणतिर हजुरले ख्याल गर्ने कहाँ कहाँ चोसो परेको राम्रो होइन जग्गा, हेर्नु। यसरी हुने क्रममा जति त्यो चाहे 1 रोपनी होस् त 10 रोपनी होस् 5 रोपनी होस्, जति रोपनी भए पनि हामीले जग्गा पुरै प्लटलाई हामीले हेर्ने, संरचना तयार गर्दैछ भने उसले त्यो जग्गाको त्यही भएर एरिया हामीले संरचनाको एरिया ख्याल गर्ने कि जतिसुकै एरिया भए पनि हामीले 2 आना भए पनि 2 रोपनी भए पनि त्यो संरचना हामीले ख्याल गर्नुपर्छ। अब हजुरले हेर्नु, जस्तै अब यो चोसो जुन छ नि यसरी बाङ्गो अबडखाबड जग्गा हुन्छ नि, यो यसै दक्षिणतिर बढेको राम्रो हुँदैन, हेर्नु। यो दक्षिण यतापट्टि पश्चिमतिर राम्रो भएन, आग्नेय कोणतिर राम्रो हुँदैन। अनि बरु के हुन्छ भने उत्तरतिर बढेको बरु केही राम्रो मानिन्छ। हेर्नु किन राम्रो मानिन्छ भने अब खाली ठाउँ छोडिन्छ, हेर्नु सिधा यसरी घर त बाङ्गो बनाइँदैन, अनि खाली ठाउँ छोडियो नि त, बरु यसरी उत्तर पूर्वमा चोसो निस्केको चाहिँ बरु राम्रो मानिन्छ, हेर्नु यता बढेको राम्रो मानिन्छ। तर यो दक्षिणतिर, यो पश्चिमतिर, यो आग्नेय कोणतिर यतापट्टि यो बढे आएको उबडखाबड राम्रो मानिँदैन, हेर्नु। यसरी हजुरले कुरा बुझ्ने। अब यहाँ के गर्ने भने वाल लगाउने, गेट लगाउने, वास्तुको लागि त के वाल लगाउनु पर्छ, गेट लगाउनु पर्छ भन्छ, करेसाभारी बनाइदिने, सब्जीहरू फुलहरू केही बोट बिरुवा रोपिदिने यो ठाउँमा, के गर्ने त अब सदुपयोग त गर्नु पर्यो, तर घर नबिगार्ने, आफ्नो संरचना नबिगार्ने, जग्गाको लोभमा आफ्नो संरचना नबिगार्ने, त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ। किनभने यसले समस्या बनाउँछ। किन घरमा बस्नुको अर्थ त सुख शान्ति समृद्धि प्राप्तिको लागि हो, खुसी भएर आनन्दले बस्नुपर्ने हो। अब जग्गा मेरो जाने भयो, त्यसमा चाहिँ म मान्छेको लागि कस्तो डिस्कस गर्छ के भन्छ, अब आनाको यति लाख रुपियाँ छ, 50 लाख रुपियाँ छ, अब 50 लाखको जग्गामा मैले त्यो सब्जी रोपेर मलाई के फाइदा हुन्छ हेर्नु। 50 लाखको एक आनामा जग्गा छोडेँ, एक आना मैले गरेर के हुन्छ हेर्नु त, त्यो पैसा कुरा आउँदैन क्या त्यहाँनिर। हजुरले किन्नुभयो पैसा पऱ्यो हो बाबा, तर अब ल हजुरलाई बिरामी हुनुभयो, हजुरको सम्बन्ध राम्रो भएन, अब हजुरलाई 2 करोड दिएर पनि हजुरलाई सञ्चय हुन्छ भन्दाखेरि मान्छे पछि छक्क पर्नुहुन्छ, ए तेरिको यो त सोचे त्यो सोचिएन। अनि के हुन्छ भने अब जग्गा महँगो छ, खाली छोड्नु हुँदैन, अनि त्यसलाई चाहिँ पुरै यही खालको मान्छेको मेन्टालिटी छ। अनि सब्जी लगाउँदा हुन्छ नि बरु, अब त्यो यहाँ 50 लाखको आनाको जग्गामा अनि म चाहिँ त कोपी लगाएर म 2 रुपियाँको 10 रुपियाँको 100 रुपियाँको सब्जी लगाएर दुईवटा बिरुवा लगाएर मैले हुन्छ। अनि हरेक कुरा पैसासँग जोड्न मिल्छ, हरेक कुरा पैसा नै हो तपाईँको भनेपछि मान्छे पछाडि छक्क पर्नुहुन्छ हेर्न। अब फेरि यो कुरा मान्छेलाई थाहा हुन्छ, तर त्यो जगाउने मान्छे चाहिँदो रहेछ क्या। उहाँलाई पनि थाहा हुन्छ नि त, घरमा त बस्दा स्वास्थ्य राम्रो भयो भने धन लक्ष्मी समुद्र राम्रो त्यसै राम्रो थाहा हुन्छ मान्छेलाई, तर त्यो भनिदिने मान्छे, जगाइदिने मान्छेको रूपमा चाहिँ हामीले काम गर्नुपर्छ। पछि उहाँले बुझ्नुहुन्छ कुराहरू हेर्नु। कसैसँग त केही न केही विवादै गर्नुपर्छ अथवा डिस्कसै गर्नुपर्छ यस्तो हो भन्नको लागि। तर हाम्रो धर्म चाहिँ के हो थाहा छ, मान्छेले विश्वास गर्छ गर्दैन, मान्छेले मान्छ मान्दैन, त्यो त उसको कुरा उसैलाई छोडिदिने। तर हामीले आफ्नो धर्म सिद्धान्त दिएको कुरा बताउने, अब उसलाई खुसी पार्ने हाम्रो कामै होइन। तपाईँले चाहिँ बाङ्गो घर बनाउनु भएछ, आहा कस्तो राम्रो भन्ने हामीले भन्नु मिल्दैन। तपाईँ राम्रो सदुपयोग गर्नुभयो, ऊ रिसायो रिसाउँछ, पछि उसले बुझ्छ नबुझे बुझ्छ नबुझे बुझ्दैन, तर हामीले आफ्नो धर्म छोड्नु हुँदैन। उसलाई खुसी पार्नको लागि उसलाई राम्रो छ भने उसलाई मख पार्नु हाम्रो उद्देश्य होइन, सिद्धान्त छ हामीले काम गर्ने हो। र उसलाई खुसी पार्नलाई तपाईँले गल्ती गर्नुभएको छ भने पनि राम्रो गर्नु छ हामीले भन्नु हुँदैन।
त्यो कुरामा चाहिँ। अब कतिले केही समयपछि फिल गर्छ हेर्नु, कतिले 2 वर्ष 4 वर्ष भएपछि पनि यसले त सही पो भनेको छ भनेर मान्छे पछि फर्केर आउनुहुन्छ हेर्नु त ल। त्यस कारण यसरी हामीले काम गर्नुपर्छ। ल, यही कुराहरू ख्याल गर्ने। अब नैऋत्य कोणमा दायाँमा हुन्छ भने घर परिवारमा समस्या आउँछ भन्ने कुरा भइहाल्यो। म चोसो निस्केको कुरा मैले हजुरलाई गरिहालेँ। र यो कोणमा मूल ढोका पनि राम्रो मानिँदैन। यो नैऋत्य कोणमा मूल ढोका पनि राम्रो मानिँदैन र मूल ढोका छ र भित्री ढोका पनि छ भने यो घरमा बास गर्ने मध्ये केही न केही कारावास गर्ने, हत्या दुर्घटना भन्छ, राम्रो होइन। जस नेगेटिभ इनर्जी बढी खेल्छ, यमराजको ठाउँ हो राहु, हेर्नु दक्षिण यमराजको ठाउँ हो, राहुको ठाउँ हो नैऋत्य भनेको। अब राहुको इनर्जी त पक्कै पनि समस्या हुन्छ, त्यही भएर त्यहाँ चाहिँ हामीले किन क्लोज गर्नुपर्छ भन्ने कुरा गर्छ। त्यस कारणले मूल गेट पनि त्यति राम्रो होइन। यदि मूल गेट बनाउनै पर्यो भने के गर्ने, ढ्याप्प ढाकेर मजाले तपाईँको पुरा क्लोज हुने खालको र अलिकति अलिक अग्लो पर्खाल माथि लगाउनुपर्छ, साह्रै भएन भने। तर त्यही मूल ढोका फेरि के हुन्छ, पूर्वतिर छ उत्तरतिर छ भने सामान्य वालले पनि काम गर्छ, होचो वालले पनि काम गर्छ। बिचमा त्यो हामी त के पनि भन्छौँ भने उत्तर पूर्वतिर चाहिँ यदि वाल लगाउनु पर्यो भने त त्यो इँटालाई हुन्छ नि, इँटालाई पनि तपाईँको त्यो प्वालहरू राखेर पनि डिजाइन गर्दा हुन्छ भनिदिन्छौँ हामी, किन इनर्जी त पास हुन्छ यहाँ। यसरी कुराहरू बुझ्न सकिन्छ। अनि जग्गा नेतर्फ बढेको छ भने छुट्याइदिने र अग्लो पर्खाल लगाइदिने। त मैले हजुरलाई भनेको थिएँ नि ठ्याक्कै यहाँ। अब जग्गा त्यो दक्षिण पूर्वमा बढेको छ अरे, चोसो निस्केको छ जग्गा, के गर्ने त भने हेर्नु त ल, त्यो नैऋत्यतर्फ बढेको जुन चोसो निस्केको जग्गा छ नि त्यसलाई छुट्याइदिने र अग्लो पर्खाल लगाइदिने। ल हेर्नु, दोष लागेन। अनि बाँकी के गर्ने, अनि सानो गेट बनाउने, धेरै ठाउँ बनाउनु पर्छ हेर्नु मान्छेले, एउटा सानो गेट बनाउने, गेटबाट जाने, यतापट्टि सब्जी रोप्ने, के रोप्ने, 10 दिन आफूलाई फुल रोपे पनि बगैँचा बनाए पनि भयो, त्यो उपाय गरिदिने। यो उपाय पनि छ, हेर्नु, नैऋत्यतर्फ बढेको भए त्यस स्थानमा अग्ला रुख रोप्ने र अब गोदाम बनाउने अथवा कुनै स्टोर रुम राख्दा भयो के, अब केही सामान राख्ने ठाउँ बनाउने, त्यो तरिकाले गर्न सकिन्छ। र कल कारखाना जुन व्यक्तिको हुन्छ नि, कल कारखाना छ भने फ्याक्ट्रीमा चाहिँ दक्षिण पश्चिममा भारी भाग मेसिनरी सामान राख्दा राम्रो हुन्छ र गोदाम पनि राख्दा राम्रो हुन्छ। दक्षिण पश्चिममा चाहिँ भारी सामान राख्नु भन्छ नि त, अनि मेसिनरी सामानहरू भयो अथवा अलिक गोदामहरू भयो, त्यस्तो कुरो राख्दा राम्रो हुन्छ। र यस कोणमा दोस्रो खण्डमा राहु यन्त्र के अरे पूजा राख्न सकिन्छ, स्वस्तिक चिन्ह बनाउन सकिन्छ, टीमा गर्न सकिन्छ। अनि अरू कुरा जनावरको सेवा गर्नु भन्छ, कुकुर पाल्दा राम्रो हुन्छ, कुकुरलाई सेवा गर्ने, जनावरको सेवा गर्ने, त्यही कुराहरू गर्छ। जस राहुको लागि जनावरको सेवा गर्ने, ग्रहको सेवा गर्ने ठाउँ छँदैछ। अब उपाय पनि यसरी गर्ने, हामीले ख्याल गर्ने। ल, यो दक्षिण र पश्चिमको जुन नैऋत्य भन्छ त्यो कोणको बारेमा छलफल गऱ्यौँ हामी। पालो आयो पश्चिम दिशाको हेर्नु। अब पश्चिम दिशा कुरा गर्ने भने पश्चिम दिशाका स्वामी चाहिँ वरुण देवता हुन्। यसको प्रतिनिधित्व गर्ने ग्रह शनि हुन्। हेर्नु, अब शनि ग्रह र वरुण देवता यस दिशालाई प्रतिनिधित्व गर्छन् र वास्तुको चाहिँ बेस गरी प्रजनन अङ्ग सम्बन्धी कुरा पनि प्रतिनिधित्व गर्छ। यसले अलिकति त्यो भागलाई हेरेको हुन्छ, गोडाको भागमा यसले प्रतिनिधित्व गरेको हुन्छ। घरको पश्चिमपट्टि भत्किएको, चर्किएको वा गहिरो खाल्डो छ भने घरमुरीलाई गुप्ताङ्ग र पेट सम्बन्धी समस्या अथवा हजुरलाई भनौँ न हामीलाई स्वास्थ्यमा समस्या हुनलाई चाहिँ जहाँ हाम्रो समस्या हाम्रो शरीरमा पनि ती समस्या हेर्नु। वास्तु पुरुषको पेट बिग्रियो हेर्नु है त भने हाम्रो पेट बिग्रियो, हामीलाई अल्सर भयो। अब ल हेर्नु, अब हजुरलाई भनौँ कि वास्तु पुरुषको जुन पेटमा अब जुन घरको ब्रह्मस्थान हुन्छ, यो वास्तु पुरुषको पेटमा यदि हामीले फोहोर गरेका छौँ, यहाँ समस्या छ, गाह्रो छ भने नि मान्छेलाई पेट सम्बन्धी समस्या दुःख दिइरहन्छ। हेर्नु, अब वास्तु पुरुषको शिरमा कसैले फोहोर गर्यो भने टाउको दुख्ने समस्या, टाउको अपरेसन त्यसको मान्छेको हुन्छ हुँदैन होला, हजुर आफै भन्नु। अब एउटा हजुरलाई व्यवहारिक उदाहरण भन्छु म, हेर्नु, अब रोग लाग्छ मान्छेलाई, कहिले वातावरण कहिले परिस्थिति सबैलाई कता शरीर रोग लाग्छ।
तर रोग लागेर निको हुन्छ भने त ठुलो कुरो हो नि त, कतिको सताइरहनु त ठुलो कुरो हो नि त। अब हजुरलाई भनौँ, एउटा व्यवहारिक उदाहरण छ। एउटा मान्छे पति पत्नी, उमेर भर्खर नै हो मान्छे, 30-32 वर्षको मान्छे, अनि उहाँले एउटा घर बनाउनु भयो। हेर्नु, घर बनाउनु भयो। अब घर बनाउँदाखेरि त्यस्तै अब काठमाडौँमा जग्गाको लोभे हुन्छ, हरेक कुरा समेट्ने यताउता गर्ने क्रममा उहाँको आग्नेय कोणमा र घरको सेन्टर भागमा वास्तु हेर्दाखेरि कमजोर देखियो। अनि मैले के भने भने तपाईँको घरमा पति पत्नी बिच बढी रिसारिस पनि छ, तपाईँहरू ज्ञानी भए तर केही न केही प्याचे केही भन्नु मन लाग्छ, झट्ट झनक्क रिस उठ्छ, केही भन्न मन लाग्छ। अब भित्र मनमा माया भए पनि बाहिर बोलीमा चाहिँ केही न केही तपाईँलाई एउटा भन्छ नि, अर्को दुःख दिने खालको अवस्था हुन्छ। र तपाईँको पेटमा पनि समस्या भन्ने कुरा गरेको त मान्छेले सबै आफ्नो विरह पोख्न थाल्नुभयो अब। अनि के भन्नुहुन्छ, उहाँले आफ्नो कुरा गर्न थाल्नुभयो। अनि सुरुमा उहाँलाई पेट दुख्यो अरे हेर्नु, अनि पेट दुख्यो, अलिकति पेटमा समस्या भयो। अनि डक्टर भाटमा गइसकेपछि अब जानुभयो, तपाईँलाई अलिअलि ग्यास्ट्रिक भएछ के हो, दबाई दिनुभयो अरे। अब दबाई खायो, अनि अलिक पछि बिस्तारै गर्दा गर्दै तपाईँको दबाई नै दबाई खायो, दबाई खाए पनि खाउँदै अस्तै त्यो पनि महँगो महँगो दबाई, एउटै ट्याब्लेट कति सय भनेर आफ्नो बिरह सुनाउनु भयो, उहाँको कुरा सुनिदिनै पऱ्यो। अनि दबाई दबाई खायो, हरेक कुरा गर्यो, अनि खानेकुरा पेटमा अन्नै पर्न नहुने ल्याएन, अन्न पऱ्यो फेरि मान्छे 32-33 वर्षको मान्छे अन्नै पर्न नहुने, पानी सानी खायो के गर्यो गर्यो, अन्न पऱ्यो कि पेट ढुस्स हुने, फुल्ने, के गर्ने, जे जे उपाय हुन्छ गर्ने सबै डक्टरले भनेको सबै उपाय गर्नुभयो। डक्टरले केही देख्नु भएन, सामान्य ग्यास्ट्रिक छ। त्यो भित्र मुखबाट के अरे त्यो के अरे इन्डोस्कोपीदेखि लिएर केही उपाय हुन्छ, एमआरआईदेखि लिएर दस दुनियाँ सबै कुरा टेस्ट कहीँ बाँकी रह्यो, दुखिरहन्छ, अप्ठ्यारो भइरहन्छ, खानेकुरा अन्न पर्नै हुँदैन। हेर्नु, समस्या यसरी बढेपछि 2 वर्ष मान्छे पीडित हुनुभयो, पीडित हुनुभएछ। त्यसपछि अब केही न केही हेर्नु, छोरी मान्छेको अलिकति भक्तिभाव केही न केही बढी हुन्छ, त्यो साह्रै भएन, यसो ग्रह दशा पनि देखाउन त। ग्रह दशा के हुन्छ र बाहुनले एउटा एउटा भन्यो, एउटा लगाइदिन्छ, एउटा कुरा भनिदिन्छ, एउटा कुरा भिराइदिन्छ, त्यही दुई चार शब्द बोलिदिन्छ बाहुनले भनेर मानेन। अनि जीवनसाथी चाहिँ आउनुभएछ, जीवनसाथी आउनुभएछ, ग्रहको अवस्था यताउता हेऱ्यो हेऱ्यो, अनि गुरु मेरो घरमा पनि जीवनसाथी नभएको होला, फेरि मान्छे ड्राइभिङ गर्नु रहेछ, मान्छे फेरि ब्याङ्कको गाडी हाँकाउनु रहेछ, मेजरले यो राम्रै रहेछ, पैसा फाइनेन्सबाट निकाल्नु भएको। अनि तपाईँको त्यो गएर हेरेको त अब घरमा सेन्टर भागमा पनि खराब छ, तपाईँको आग्नेय कोणमा पनि समस्या, दस दुनियाँ समस्या, अनि तपाईँको त्यहाँ बिचमा केही छैन। लु तपाईँले यहाँ सबै यो बिचमा सेन्टरमा सफा गर्नु त तपाईँ यो ठाउँमा तपाईँले एउटा सानो खड्कुँडो, सानो एउटा जुन जग के हुन्छ टक्क त्यहाँ राखेर बिचमा चाहिँ फुलहरू तपाईँ राख्ने र तपाईँले पानी त्यसलाई तपाईँको कति दिन सक्नुहुन्छ तपाईँले त्यो फुल सर्ने उता गर्नु हुँदैन। 3 दिनदेखि लिएर 4 दिन कति हुन्छ तपाईँले त्यसलाई पानी चोखो ठाउँमा सेलाइदिने, फेरि पानी भरेर राख्ने, यो तपाईँले उपाय गर्ने, यो उपाय गर्ने, दुई चारवटा कुरा उपाय भनिसकेपछि अब त्यो 6 महिनापछि हेर्नु, फेरि आज गएर भोलि त हुँदैन। अब 6 महिनापछि अहिले त्यो जीवनसाथी र खानेकुरा खाएको राम्रै छ, ठिकै छ गुरु, राम्रै छ भन्ने कुरा उहाँले गर्नुभयो। हेर्नु, यो चाहिँ व्यवहारिक कुराहरू मैले हजुरलाई गरेँ। अब यस्ता कुरा गर्दाखेरि सबै मान्छेलाई बिहास पनि लाग्दैन, पत्यार पनि लाग्दैन, तर त्यो हामीले अनुभव गरेको कुरा मान्छेलाई सेयर गर्नुभएको कुरा हामीले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। त्यस कारणले वास्तु पुरुषको विभिन्न अङ्गमा हामीले समस्या पुर्यायौँ भने हाम्रो पनि अङ्गमा समस्या त्यो दीर्घकालीनको समस्या खालको हुने खालको अवस्था हुने रहेछ। हो, त्यही भएर सकेसम्म वास्तुलाई हामीले मानेर हामीले अरूलाई पनि सकेसम्म यो कुरा भन्नुपर्छ। र मैले हजुरलाई भने कि यो किन प्रसङ्ग आयो भने यदि पश्चिमपट्टि यदि कुनै पनि व्यक्तिको समस्या छ घरमा भने केही न केही पिसाब सम्बन्धी, प्रजनन सम्बन्धी अथवा त्यो व्यक्तिलाई पेट सम्बन्धी, नसा सम्बन्धी समस्याहरू रोग लाग्ने खालको सम्भावना बढ्छ। अब यही कारण रोग लाग्ने त होइन, तर जुन एउटा क्याटालिस्ट भन्छ नि, त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ, त्यो खालको वातावरण बन्छ भन्न खोजेको यो। अनि घरको पश्चिम दिशामा बाथरुम स्नान गृह छ भने यो दुवै बाथरुम अथवा पश्चिम कोण चाहिँ हजुर मैले भने कोण ठ्याक्कै पार्नु हुँदैन, त्यो पनि स्नान गृह पनि पश्चिममा राम्रो हुँदैन। अनि पश्चिममा पाकशाला भए धन कमाउन सहज हुन्छ तथा खर्च बढेर अब अलिक बढी खर्च हुन्छ भन्ने कुरा गरेको छ। अनि रोगले पश्चिममा पाकशाला पनि राम्रो होइन। घरको पश्चिम दिशामा पुरानो खण्डहर अर्थात् अब कुनै खण्डहर छ अथवा कुनै पुरानो किल्ला त्यस्तो केही छ भने त्यो पनि राम्रो होइन, त्यो आर्थिकमा समस्या हुन्छ। र घरको छत पानी पश्चिमतर्फबाट झर्छ भने त्यस्तो घरमा दीर्घ रोगी, त्यो पनि राम्रो होइन। अथवा मैले हजुरलाई भने त्यो घरको जुन हाम्रो माथिको जुन पानी वर्षाको पानी सङ्कलन हुन्छ नि, त्यो पनि केही न केही अलिकति पूर्वतिर अथवा उत्तरतिर बगेर वर्षा उत्तरतिर बगेर त्यसरी त्यसलाई जता बगे पनि हुन्छ। अलिकति बग्दा सुरुमा चाहिँ के हुन्छ, त्यो निकास चाहिँ उत्तरतर्फ हुनुपर्छ। त्यही भएर हामी के गर्छौँ, हामीलाई ढलानमा सोध्नुभयो भने चाहिँ तपाईँको अलिकति ढलान उत्तर दक्षिण पूर्वमा अलिकति अग्लो बनाउला, थोरै स्लोप चाहिँ तपाईँको यता उत्तर पूर्वतिर पार्नु होला भनेर हामी मान्छेलाई भन्छौँ। अब मान्नेले मान्छ, नमान्नेले मान्नुहुन्न, तर हामीले देखेको कुरा चाहिँ भनिदिन्छौँ। अथवा यसरी हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा भयो। अब विभिन्न समस्या आयो अरे, हामीले देख्यौँ, अब त्यो दक्षिणमा विभिन्न समस्या आयो, पश्चिममा विभिन्न समस्या आयो। अब पश्चिम दिशामा समस्या भयो भने के गर्ने त? सबभन्दा पहिले आग्नेय पाकशाला नभएमा पश्चिम बगाउन सकिन्छ, यो पनि प्लस पोइन्ट भइहाल्यो। दोस्रोको लागि चाहिँ मुखद्वारमा नागबेली राख्नुपर्छ अथवा नागको पूजा गर्ने नागबेली राख्ने कामहरू गर्न सकिन्छ। अनि घरको पश्चिम दिशामा वरुणजीको यन्त्र, वरुण अब वायुका देवतालाई गर्न सकिन्छ र शनि ग्रहको लागि पनि त्यहाँ उपाय गर्न सकिन्छ। र कुनै पनि व्यक्तिले यदि प्रत्येक शनिबार पिपलमा जल चढाउने काम गरेछ भने त्यो पनि समस्या, किन शनि ग्रह कसको बलियो छ भने उसलाई त्यो धेरै समस्या पनि पर्दैन। फेरि जन्मकुण्डलीमा शनि ग्रह पनि बलियो छ, उसले शनि मृत्युञ्जय पाठहरू गर्छ। पहिले पहिले त्यही भएर पाठ गरिन्थ्यो। हेर्नु न, पहिले पहिले हजुरलाई भनौँ कि घरमा शनि मृत्युञ्जय पाठ गरेर मात्रै अलिकति खानेकुरा खाने, भागवतको भए पनि एक अध्याय पाठ गरेर मात्रै खाना खान चलन पनि अझै पनि धेरै ठाउँमा छ कि मान्छे स्वयं पनि पाठ गर्नुहुन्छ र पाठ गर्नु सुन्नु श्रवण गर्नुहुन्छ। यहाँ युट्युब छँदैछ, सुन्नु श्रवण गर्ने काम गर्दा भइहाल्यो हेर्नु। त्यस कारणले यसरी हामीले गर्नुपर्छ र मान्छे यही उपाय भनिदिने कि तपाईँ शनिको पूजा आराधना गर्ने, वृद्धहरूको ज्येष्ठ नारीको सेवा सम्मान गर्ने भन्नुपर्छ हामीले। र घरको पश्चिम दिशामा पिपल तथा पूर्व दिशामा तुलसी रोप्नाले अब घरको पश्चिमपट्टि पिपल हुनु राम्रो मानिन्छ र पूर्व दिशामा तुलसी हुनु राम्रो मानिन्छ। अथवा घरै पिपल त रोप्ने होइन, तर केही समय पिपल चाहिँ यदि हामीले जगाएर गमला रोपेर पछि कुनै ठाउँमा लगेर बर पिपल चाहिँ रोपिदिन लगेर सकिन्छ हेर्नु। अथवा केही समय पिपललाई घरमा रोपेर त्यसलाई केही जगाएर ठुलो बनाएर पछि लगेर त्यसलाई कुनै सार्वजनिक ठाउँमा अथवा हुने ठाउँमा लगेर रोप्न पनि सकिन्छ, सार्न पनि सकिन्छ। बर पिपलको रोप्नु ठुलो महत्त्व, बर पिपल रोपेर त्यसको विवाह गर्न पाउनु त एकदमै राम्रो कुरा बताइएको छ। अब यस्ता कुराहरू छन्। अनि अरू कुरा, अनि यदि पश्चिमतिर बढी समस्या छ भने, व्यक्ति समस्या भने हेर्नु के भन्छ, घर मालिकले शनिको व्रत बस्ने र शनि कुकुर र जोगीलाई खिचडी खुवाउने अथवा कुकुरको सेवा गर्ने चाहिँ जोगीलाई पनि बेला बेला कालो मासु खिचडी हुन्छ नि, अब जोगीलाई खुवाए पनि वृद्धाश्रममा गएर कहिलेकाहीँ वृद्धाश्रममा खुवाए पनि, कहिलेकाहीँ बालबालिकालाई अनाथालयलाई गएर जाडो महिना खिचडी खुवाए पनि कालो दाल र कालो मांस प्रयोग गरेको खानेकुरा खुवाउनु पनि निकै पुण्यदायक हुन्छ हेर्नु, एकदम राम्रो हुन्छ। त्यस कारणले अब ऊ के गर्न चाहन्छ होइन, ऊ के गर्न चाहन्छ उसलाई कहिलेकाहीँ त्यो गर्यो भने समस्या हुन पाउँदैन, किनभने खर्च यतापट्टि हुन्छ, उतापट्टि आफ्नो खर्च हुन पाउँदैन हेर्नु, एकापट्टि इनर्जी बच्छ। यसरी पश्चिमका लागि हामीले शनि ग्रहको पूजा आराधना, जनावरको सेवा र साथै आफूले कालो कुराहरू, कालो मांस, कालो कपडाहरू, खिचडीहरू चाहिँ वृद्धाश्रममा गरे पनि, पढ्ने ब्राह्मणलाई मन्त्र पढ्नलाई गरे पनि, अथवा बाहुनलाई के दिन जस्तो लाग्छ भने मान्छेले कुनै बाल आश्रममा वृद्धाश्रममा गएर डोनेसन गरे भइहाल्यो, आफ्नो इच्छा अनुसार हेर्नु, गरिब दुखीलाई, माग्नेलाई, वास्तविक दुखी पीडितलाई सेवा गरे भइहाल्यो। यसरी हामीले कुरा बुझ्ने यो उपाय। अब पालो आयो वायव्य कोणको हेर्नु। वायव्य कोण भनेको उत्तर र पश्चिमको बिचको, यसका मालिक चाहिँ भैरव हुन्। वायव्य यस दिशाको संयोग चन्द्रमा हुन्, चन्द्रमाको प्रतिनिधित्व गर्छ। र वायव्य कोणमा वास्तु पुरुषको घुँडा र हातको कुइना पर्छ। हेर्नु हजुरले देख्नुभयो नि, वायव्य कोणमा के पर्छ, वास्तु पुरुषको घुँडा र हातको कुइना पर्छ। र यदि वायव्य कोणमा समस्या छ भने हेर्नु होइन, वायव्य कोणमा समस्या छ भने होइन, वायव्य कोणमा समस्या छ भने नि त्यो व्यक्तिलाई चिसोले बढी सताउँछ। हेर्नु, चिसोले सताउने के भने फोक्सो सम्बन्धी समस्या बढ्छ, मान्छेलाई बाथको रोग बढ्छ, श्वास दमको रोग बढ्छ। हेर्नु वायव्यमा जसको वायव्य कोणमा बन्द हुन्छ, हावाको ओहोर दोहोर गर्न पाउँदैन, त्यो घरका मान्छेलाई फोक्सोको समस्या, दमको समस्या छिटो हुन्छ। हेर्नु घर मालिकलाई बढी असर गर्छ। अनि वायव्य कोणमा यदि अध्ययनस्थल छ भने त्यो पनि राम्रो हुँदैन, त्यो मानसिक अवस्था पनि कमजोर। चन्द्रमा त मन हेर्छ मान्छेको, मान्छेको मन बहकिन्छ। हेर्नु त मन बहकिन्छ। त्यही भएर यदि वायव्य कोणमा समस्या छ भने मान्छेको मन अस्थिर हुन्छ, मानसिक समस्या बढ्छ। हेर्नु डिप्रेसनमा जान्छ मान्छे, चिन्ता बढ्छ वायव्य कोणमा समस्या भएमा। अनि यसमा पाकशाला भएमा, अग्नि भएमा महिला रोगी बनाउँछ भन्ने कुरा गर्छ। अनि यो कोणमा विशेष गरी ठ्याक कोणमा पार्दाखेरि शौचालय भएमा यो पनि राम्रो होइन, चुलो छ भने पनि राम्रो हुँदैन। हेर्नु अनि उत्तरमा प्रवेशद्वार भएर आग्नेय र वायव्य उठेको छ भने नैऋत्य दिशामा हो छ भने, काटिएको छ भने घरमा व्यक्तिको कसैसँग पनि मेल हुने झगडाको केन्द्रबिन्दु हुन्छ, घरमा झगडा हुन्छ र छिमेकीसँग पनि झगडा हुन्छ, यो पनि ख्याल गर्ने कुरा भयो। अनि वायव्य कोण धेरै अग्लो र उठेको छ भने घरमा सदस्यले आत्महत्या गर्छन्। अथवा वायव्य कोणमा जुन हावा हजुरलाई भनौँ न कि मान्छे गुम्सिन्छ क्या, हजुरले ख्याल गर्नु, कुनै पनि व्यक्ति बसेको ठाउँमा कोठामा हेर्नु त हावा पनि सर्र चल्छ, घाम पनि लाग्छ भने एउटा ऊर्जा भिन्नै खालको हुन्छ। अब यदि हावा पनि त्यहाँ आउन पाउँदैन, स्वतन्त्र हावा आउन पाउँदैन, ऊ गुम्सेको जस्तो फिल गर्छ, उसलाई डिप्रेसन हुन्छ र सुसाइड गर्न सक्छ उसले। त्यही भएर त्यो उत्तर पश्चिमको ठाउँमा अलिकति हावाको लागि व्यवस्थापन गर्नुपर्ने खालको हुन्छ। मानसिक अवस्था, दिमागी अवस्था व्यक्ति बिग्रिन सक्छ। र ईशान र नैऋत्य कोणभन्दा वायव्य कोण ठुलो छ, चौडा छ भने त्यो पनि राम्रो होइन। यसरी कुरा बुझ्नुपर्छ कि वास्तवमा वायव्य कोणमा समस्या, अब यो समस्याबाट विभिन्न खालको हुन्छ। जे होस् वायव्य कोणमा स्वतन्त्र रूपमा हावा खेल्न पाउनुपर्छ र त्यहाँ समस्या हुनु हुँदैन, त्यहाँ अग्लो हुनु हुँदैन भन्ने कुरा त हामीले बुझिहाल्यौँ। र दोष छ अरे, अब समस्या भयो अरे, काहीँ न काहीँ अब त्यस्तो पऱ्यो अरे, उताबाट ड्याममा घर बनाइदिएको छ, आफूलाई अभर परेको छ, अब हावा मजाले आउन पाएन, हाम्रो कोण पऱ्यो कुना पऱ्यो भने के गर्ने त भने वायव्य कोणमा दूषित छ भने सेतो फुल 11वटा फुलको गमला राख्न त्यो ठाउँमा अथवा केही न केही आफ्नो बरन्डा अथवा गमला राख्न सकिन्छ। अनि चन्द्रमा अङ्कित चन्द्र यन्त्रको चन्द्र यन्त्र अथवा चन्द्रमाको लागि पूजा आराधना गर्ने कामहरू गर्न सकिन्छ। अनि वायव्य कोणमा समय दुव्यस्था मध्य उचाइ भएका बोट बिरुवा रोप्न सकिन्छ भन्ने कुरा पनि गरेको छ। अनि यस्ता चाँदीको गणेशको मूर्ति राख्न सकिन्छ भन्ने कुरा पनि गरिएको छ। अनि सेतो कुरा घरको भित्तामा सेतो जुन पदार्थ हुन्छ, सेतो अथवा चुन कमेरो भइन्छ पहिले गाउँघरमा, हिजो आज रङ भन्दा भइहाल्यो, त्यो राम्रो हुन्छ। र शिवलिङ्गको शिवको पूजा चन्द्रमाको लागि भगवान शिवको पनि पूजा आराधना गरिन्छ। यसरी शिवजीको पूजा आराधना गर्ने छ भने त त्यो धेरै नै दोषबाट मुक्त भइहाल्छ, समस्या हुन पाउँदैन। र अरू कुरा हजुरलाई भन्दा भन्दै भनिहाल्यौँ। हेर्नु हो, त्यही भएर अलिकति भक्तिभाव हुनुपर्छ, साँझमा बत्ती बाल्ने गर्नुपर्छ, बिहान उठेर केही न केही सँग घन्टा बजाउने काम गर्नुपर्छ। पाञ्चायन देवतालाई पूजा कारण यही हो कि कुनै दोष छ, अप्ठ्यारो छ भने पनि नि त्यो अलिकति पूजापाठ गर्ने भक्तिभाव गर्छ भने ठुलो समस्या हुनै पाउँदैन क्या, बढ्ने, किनभने उसले मानेको छ नि सबैलाई, ऊर्जा पोजिटिभिटी भरेको छ आफ्नो। हो, त्यही भएर हाम्रा पिता पुर्खाहरूलाई समस्या कम हुन्थ्यो। किन अझै बिहान जुरुक्क उठेर आफ्नो नित्य नुहाइधुवाइ गरेर पूजा गर्ने, एक अध्याय पाठ गर्ने, पाञ्चायन देवता पूजा गर्ने, सबैलाई बत्ती बाल्ने, के गर्ने गर्ने हरेक कुरा गर्नुहुन्थ्यो। हेर्नु, अनि घरको जहाँ साँझबत्ती बाल्ने काम हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो, कस्तो पोजिटिभिटी डेभलप हुन्छ नि त। त्यहाँ समस्या वास्तु दोष त यसरी पनि तपाईँको धेरै कम भइहाल्छ। हेर्नु, पूर्वको दोषको समस्या, दक्षिणको समस्या, जहाँ समस्या होस्, तर आफ्नो साधना छ, भक्ति छ, केही न केही छ भने त्यो खराब प्रभाव धेरै कम भइहाल्छ। अब हजुरलाई हेर्नु त, हिजो आज मान्छेको के हुन्छ, हिजो आज मान्छेलाई न भगवान् मान्छेलाई भगवान्लाई मतलब छ, अनि न ऊर्जा, ऊर्जा भनौँ भने हाँस्छ, के हो ऊर्जा, हाँस्छ मान्छे ऊर्जाको बारेमा, भगवान्को कुरा अनि आफूले जे गर्यो ओछ्यानै बसेर खाइरहेछ, जुत्ता लगाइरहेछ भने पनि उसले के भन्छ, म ठिक त गरेँ नि, हिजो आजको जमानामा के चाहिँ भयो त। ल हेर्नु, आफूले जति गल्ती गरे पनि सर्वोच्च आराध्य जसरी नजर स्थापना गर्छ त्यसरी मान्छे नजर स्थापना गरेर त्यसलाई सही ठान्ने भएको छ मान्छेहरू। अनि आफै म ठिक गरिरहेको छु भन्ने भएको छ।
जति नियम तोड उति सही भन्ठान्नु छ। हेर्नु, यहाँ भन्न खोजेको कुरा के हो भने यसरी मान्छे अलिकति दुखी, अलिकति पीडित हिजो आज हेर्नु न, अब हामी काठमाडौँमै हेर्नु कति मान्छेसँग कुरा गर्छौँ, कति पैसा कमाउनुहुन्छ मान्छे हेर्नु, दिनकै लाख रुपियाँभन्दा बेसी कमाउनुहुन्छ मान्छे पैसा। सुख सुविधा हेर्नु, राम्रो रमाइलो हेर्नु, कति सुविधा छ मान्छे, सुख छ नि, तर खोइ त मनमा शान्ति आनन्द खोइ त। त्यस्ता मान्छे त कहिले पनि ज्योतिषी बाटो नआउनु, त्यस्तै मान्छे आउनुहुन्छ। हेर्नु, कहिलेकाहीँ हामी अन्त त होइन, कहिले हाँस उठ्छ हामीलाई। त्यो रत्न पार्कमा यसो हातको चित्र देखेर मान्छे बस्नु भएको हुन्छ। अनि टक्क मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भने पुरा तपाईँको त्यो एउटा भनौँ न अब ठुलो गाडमा पहिले त राख्ने ठाउँ पनि साइड पनि थियो हेर्नु, त्यहाँ पार्किङ भित्र छिराउने ठाउँ पनि थियो पहिले। अनि टक्क तपाईँ के गर्नुहुन्थ्यो भने कार यसो भित्र साइडतिर राख्यो, अनि टक्क आयो बाटा बस्ने ठाउँ पनि बस्नु अप्ठ्यारो हुन्थ्यो, पिरा यसो राखिदिएको हुन्छ रत्न पार्कमा। अनि हरेक कुरा समस्या सुख दुःख कुरा त्यहाँ सेयर गर्न चाहन्छ हेर्नु त। भनेपछि अब मान्छेको एउटा मेन्टालिटी के छ भने मसँग पैसा पनि छ, मसँग पद पनि छ र मसँग धन पनि छ, मसँग के चाहिँ के चाहिँ कमी छ त भनेर अनि आफूले जे जे गरे पनि सबै ठिक हो भन्ने खालको नजिर स्थापना त्यो तरिकाले गर्नुहुन्छ र पछि मान्छे पीडित हुनुहुन्छ। हेर्नु, अब कसलाई सुनाउँ त भन्दा यसरी नै तपाईँको ज्योतिषबाट पनि, गुरुबाट पनि अथवा तपाईँको वास्तुबाट पनि कहाँबाट पनि गयो कुरा, अब कसलाई 10 दिनले भनेको कुरो त आएन हेर्नु। हो त्यही भएर कि मान्छेले जति नै ठुलो पद भए पनि, जति धेरै पैसा भए पनि, जति नै भए पनि आफूले मान्नुपर्ने कुरा मान्यो भने नि सुनमा सुगन्ध हुन्छ क्या। धन हुनु राम्रो कुरा हो, पद हुनु राम्रो कुरा हो, घरमा सबै लग्जरियस आइटम सबै हुनु राम्रो कुरा हो, त्यो खराब होइन हेर्नु। तर समस्या के हो भने कि त्यो हुँदाहुँदै पनि मनमा शान्ति र आनन्द हुनु ठुलो कुरो हो नि त। त्यसको लागि त वातावरण मिलाउनु पर्दैन, वास्तु मिलाउनु पर्दैन, अनि झसङ्ग साँच्चै राम्रो कुरा। त्यस कारणले हजुरलाई भन्नु कि मान्छे हिजो आज धेरै यस्ता परामर्श लिने व्यक्तिहरू धन पनि छ, पद पनि छ, घर पनि छ, सुख पनि छ, आनन्द छ, हेर्नु सबै कुरा छ मान्छे, कतिपय मान्छेसँग हेर्नु सबै कुरा छ, केही अप्ठ्यारो छैन। अब मान्नेलाई, भक्ति गर्ने, साधना गर्नेलाई हो, अनि कृतज्ञता भाव पनि जाग्छ, धन्य भगवान्। अब एकापट्टि मान्छे लागेको छ, अब कसरी लाग्यो, पदमा लागेको छ मान्छे, अनि पैसामा लागेको, केमा लागेको छ, एउटा मिसनमा लागेको छ, अनि अरू पक्षमा अप्ठ्यारो हुँदै हुँदै मान्छे जागिँदै जागिँदै गएको हुन्छ र पछि लास्टमा अप्ठ्यारो परेपछि मान्छे झसङ्ग हुन्छ अनि उक्सिन नसक्ने अवस्थामा पुगिसकेको हुन्छ मान्छे। हो त्यही भएर यो वास्तु संरचना हामीले मिलाउनुपर्छ र परामर्श एकदमै बढी राम्रो खालको मान्छेको आवश्यक छ। हेर्नु, सामान बढी बेच्ने मान्छे भन्दा पनि मान्छे राम्रोसँग काउन्सिलिङ गर्ने मान्छेको एकदमै राम्रो आवश्यकता छ। अहिले वास्तुको नाममा अलिक बढी सामग्री कारोबार हुन्छ हेर्नु, एउटा वास्तुको लागि 1 लाख 1.5 लाखको सामग्री निस्किने गरेको छ। यो मान्छे त्यही भएर वास्तुको लागि थोरै गाह्रो पनि भएछ। तर हामी वैदिक पद्धतिलाई मान्ने हो भने त्यो घरको मान्छेले अलिकति थोरै भक्तिभाव साधना र आफूले गर्ने कुरोमा ख्याल गर्यो भने समस्या आए पनि टरेर जान्छ क्या। तर मान्छेको भक्ति छैन, मान्छेको साधना छैन, मान्छेको अर्को छैन भने 1.5 लाखको चाहिँ उसले जे सामग्री राखे पनि, क्रिस्टल राखे पनि, तपाईँको वास्तु पिरामिड जे 10 दिने राखे पनि त्यो इफेक्टिभ कम हुन्छ। किनभने आफ्नो इनर्जी त राम्रो बन्नु पऱ्यो नि त, आफूले आफूलाई हेर्नु परेन। त्यो इनर्जी त सामग्री राखेर आफ्नो इनर्जी पोजिटिभ बनाउन हो, सामग्रीमै राखेर हुन्छ। त्यस कारणले अलिकति हामीले यो तरिकाले काम गर्नुपर्ने देखिएको छ कि वास्तुका नाममा जुन तरिकाले ठुल्ठुला कारोबार भइरहेछन्, यसले वास्तुको विशेषता पनि घटाएको छ भने मान्छेले पनि वास्तु परामर्श अब एउटै हजुरलाई भनौँ, फेरि कस्तो महँगो छ अहिले हजुरलाई भनौँ भने वास्तु परामर्श गरेको 35,000 छ अहिले हेर्नु न। अब वास्तु परामर्श एकजना तपाईँको राम्रो खालको मान्छे नै, अब हामी सस्तोमा काम गरिरहेछौँ र हामीलाई मान्छे के भन्यो त यो तपाईँ जान्नु न क्या भन्न ठान्छन् हेर्नु त ल। ल हामी थोरै रकममा काम गर्छौँ, सेवा गर्छौँ, तर मान्छे के भन्नुहुन्छ भने होइन गुरु 35-40 हजार भन्नुहुन्छ, हजुर नयाँ नै हो क्या, भर्खर भर्खर हो कि काम गर्न थाल्नु हो क्या भन्नुहुन्छ। ल यार, उयो दोकानमा गएर चाहिँ त्यो पेन्टको दाम कति भन्दाखेरि चाहिँ अब मान्छे अब त्यो दाम हामी त्यो कस्तो भने त्यो पैसाले हाम्रो साइकोलोजीले के भन्छ भने पैसा बढी छ भने चाहिँ यो राम्रो हुन्छ भन्ने मेन्टालिटी आइसक्यो होइन। अनि जति बढी वास्तुको सामग्री 10 दिन राखो उति राम्रो भन्ने खालको मेन्टालिटी आइसक्यो हेर्नु। तर त्यो कुरा होइन। र मैले चाहिँ यसरी नै मान्छेलाई भनेको चाहिँ मान्छेले फिल पनि गर्नुभएछ हेर्नु।
एउटा मान्छेले त्यसरी नै 1.5 लाखको सामग्री राख्नुभएछ, 10 दुनियाँ राख्नुभयो सामग्री, अनि राख्नु त राख्नुभयो, अलिअलि अलिअलि भयो, के भयो कसो त्यति उस्ता उस्तै भयो। होटलको लागि गयो, होटल बढेन, कारोबार के भयो? अनि के तपाईँ यहाँ पूजा गर्नुहुन्छ? गर्दिनँ। तपाईँ के यहाँनिर चाहिँ यसरी त गर्दिनँ, के सामग्रीमै राखेर हुन्छ? तपाईँको आफ्नो ऊर्जा चाहिँदैन, पोजिटिभ तपाईँ हुनु पर्दैन? खोइ तपाईँको। अनि पछि उहाँ गएपछि के पोजिटिभिटी भयो हेर्नु, बढ्यो हेर्नु। त्यस कारणले यसरी बाहिरी प्रयोग भनेको आफ्नो पोजिटिभिटी राम्रो, इनर्जी राम्रो बढाउन हेर्नु त त्यो भक्ति साधनाले गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। र हाम्रो उद्देश्य के हो भने भर्सक मान्छेले सस्तो राम्रोमा नै क्वालिटीयुक्त सेवा। अब हजुरलाई भनौँ, यही वास्तु कोर्स पढाइ हुने कुरा हाम्रो एक महिना कोर्सको लागि अब अहिले हजुरले हेर्नु राम्रो खालको गर्दाखेरि चाहिँ अब 18,000, 20,000, 25,000सम्म मान्छेले तिरेर पढ्नुभयो। ल हेर्नु यो तरिकाले केही न केही व्यवहार त अब आर्थिक कुराको पनि हुनुपर्छ, तर धेरै आर्थिक कुराको बढी यहाँ प्रायोरिटी भयो भने मान्छेको विश्वसनीयता पनि घट्छ र सबैले सेवा पाउन सक्नुहुन्न। त्यही भएर हाम्रो उद्देश्य के हो भने धेरैभन्दा धेरै व्यक्तिले पढ्नुपर्छ वास्तुशास्त्र र धेरैभन्दा धेरै व्यक्तिले सेवा पनि पाउनुपर्छ सस्तो राम्रो तरिकाले भन्ने उद्देश्य हो। त्यस कारण यो कुरामा हजुरको पनि मेन्टालिटी हुनुपर्छ। ल हेर्नु, यसरी व्यवहारिक कुरा पनि मैले यहाँलाई भने। अब आयो उत्तर दिशाको। ल उत्तरमा समस्या भयो। अब उत्तरको चाहिँ अलिक बढी समस्या हुन्छ, किन उत्तर त हाम्रो आर्थिक कुराको पाटो हेर्नु, हाम्रो लक्ष्मी चाहिन्छ, कुबेर चाहिन्छ हामीलाई, किनभने हरेक कुरा धनसँग जोडिएको हुन्छ। फेरि पैसा भनेको आफैमा पनि के हो, भगवान हो। हेर्नु, पैसा आफैमा एउटा इनर्जी हो, किनभने जहाँ लक्ष्मीको प्रभाव हुन्छ त्यहीँ धन आउने हो। हेर्नु, लक्ष्मी माता पुरा पर्नुपर्छ। त्यही भएर लक्ष्मी माता पुरा पर्नको लागि अथवा कुबेरको एउटा धन सम्पत्तिको एउटा राम्रो अवस्थाको लागि उत्तर दिशा हाम्रो राम्रो हुनुपर्छ र वास्तु दोषबाट मुक्त हुनुपर्छ उत्तर दिशा। अब कसरी हुन्छ ल हेर्नु, पहिलो कुरा उत्तर दिशाका मालिक भनेका कुबेर हुन्। कुबेर देवता उत्तरमा निवास रहेको हुन्छ हेर्नु। त्यही भएर दोकानमा जसको दोकानमा पूजा गर्छ हामी उत्तर फर्केर पूजा गर्नु भन्छौँ हामी, किनभने त्यो खालको इनर्जी प्राप्त हुन्छ उत्तरतिर फर्केर पूजा गर्दा। जसलाई धन चाहिएको छ उसले उत्तरतिर फर्केर पूजा गर्ने, विद्यार्थीले पूर्वतिर फर्केर उसलाई विद्या चाहिएको हुन्छ, ज्ञान चाहिएको हुन्छ, उसले गर्ने र धनको लागि उत्तर फर्किने। अनि बुध ग्रहले प्रतिनिधित्व गर्छ हेर्नु, बुध। र वास्तुशास्त्रको मतअनुसार वास्तु पुरुषको यो हृदय क्षेत्र, वक्ष क्षेत्र, हृदय क्षेत्र पर्छ। त्यो वास्तु पुरुषको चाहिँ घाँटीदेखि हल्का मुनिको भागहरू पर्छ, वक्षस्थल पर्छ। र उत्तरतर्फ बाटो भइकन पनि घरको पर्खाल भित्र चर्किएको छ, फुटेको छ, उत्तरतिर समाएको छ भने केही न केही दुःख हुन्छ, नेगेटिभ इनर्जी बढ्छ भने। उत्तरतर्फ कुवा इनार छ भने घरमा बस्ने मध्ये यो राम्रो हुन्छ। उत्तरतर्फ कुवा इनार राम्रो हुन्छ यो। अब यहाँ के खाले लेखाएको छ तर राम्रो हुन्छ यो, यो खराब भन्न मिल्दैन। उत्तर पाकशाला छ भने घरमा बस्ने झगडा भइरहन्छ, किन उत्तरमा त यो जलको ठाउँ हो, जलको ठाउँमा के भयो, आगो भयो, अब पानी र आगो त मिल्दैन। हेर्नु, उत्तरदेखि पूर्वसम्मको जुन भाग त जलको ठाउँ हो नि त हामीले पञ्चतत्त्वमा हेर्दा, त्यही भएर त्यो घरमा राम्रो हुँदैन। अनि उत्तर दिशामा कुवा इनार आदि धारो छ भने अब कुवा यो राम्रो हो, त्यो यो चाहिँ अब यसले लेखेको छ यो राम्रो होइन, जस राम्रो उत्तरतर्फ चाहिँ धारो इनार कुवा राम्रो हुन्छ, यो खराब होइन। अनि उत्तरतर्फ घर उत्तरतर्फ चाहिँ खण्डहर छ, मलखाडी छ, फोहोर फाल्ने ठाउँ छ भने अब धन सम्पत्ति सकिँदै जान्छ। हेर्नु, उत्तरतर्फ फोहोर हुनु भएन। अनि उत्तर दिशामा खाली जग्गा छैन अथवा घरको उत्तरतर्फ सिमाना टाँसिएको छ भने घरमा बस्ने मान्छे रोगी हुन्छ। अब अलिकति मैले भने हो, त्यही भएर घर बनाउँदाखेरि केही न केही अलिकति बढी जग्गा हुनुपर्छ। साह्रै सानो जग्गामा घर बनाउन गाह्रो हुन्छ। यदि साह्रै सानो जग्गा छ भने घर पनि बरु सानै बनाइदिने, तर जग्गाको पुरै टप्पै हुने गरी उत्तरतर्फ चाहिँ भर्सक क्लोज नगरेकै राम्रो भन्छ। यदि स्वास्थ्य र धन चाहिने हो भने घरको उत्तरतर्फ उसले जेसुकै गरोस् हेर्नु, उसले पुरै सेपोस्, छिमेकीले उसले जिरे राखेर बनाओस्, तर आफूले अलिकति घर घुम्ने ठाउँ छोडेरै घर बनाउनु भन्ने कुरा चाहिँ हामी गर्छौँ। उसले के गर्यो उसको कुरा हो त्यो। अब भर्सक मान्छे के खोज्नु थाहा छ हजुरलाई, उसले जिरोमा बनाएको छ, वर्ष उसैको वालमा चाहिँ प्लास्टर गरेर आफूले वाल लाउनु नपाए हुन्थ्यो भन्ने ठान्नुहुन्छ मान्छेहरू, खर्च बच्छ भनेर हेर्नु न। उसले ए यस्तै चाहिँ गर्यो, तिनतिर घेरिएको रहेछ हेर्नु एकजना मान्छेको, हेर्नु जग्गा पनि केही छ। अनि के भन्नुहुन्छ, गुरु तिनतिर त घेरिएकै छ, वर्ष यिनीहरूसँग सल्लाह गरेर त्यो तिनतिर चाहिँ वाल लाउनु कति पैसा बच्थ्यो होला है, पैसा नभएको बेलामा भन्नुहुन्छ। यस्तो हुन्छ मान्छेको मेन्टालिटी हेर्नु। अनि यो सरासर गर्दा त्यो गर्ने हुँदैन, त्यो इनर्जी पनि ट्रान्सफर्म हुन्छ उतापट्टिको घरको। त्यसपछि अब अगर ठाउँ छोड्नु पर्छ हामी भन्छौँ, जे होस् उत्तरतर्फ केही न केही खाली ठाउँ छोड्नुपर्छ र साह्रै भएन अप्ठ्यारै भयो भने फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा केही न केही बरन्डा उत्तरतर्फ निकाल्नै पर्छ हेर्नु। वर्षको जग्गै छोडेको राम्रो उत्तरतर्फ, तर छैन अब के गरेर पार लागेन भने उत्तरतर्फ कमसेकम एउटा बरन्डा हुन्छ नि, सेकेन्ड फ्लोरमा बरन्डा हुन्छ नि, त्यो बरन्डा उत्तर अथवा पूर्वमा निकाल्नुपर्छ हेर्नु। त्यहाँ सह त्यसले केही न केही जनाउँछ र त्यहाँ बसेर पूजा प्रार्थना गरेपछि धन सम्पत्ति पनि राम्रो हुन्छ। अनि बिहानको समयमा सूर्य देखेको ठाउँ पूर्वतिर फर्केर बसेर कुनै राम्रो गफ गरेर चिया कफीहरू अथवा पानीहरू खान सकिन्छ, त्यो पनि राम्रो हुन्छ पूर्वको। त्यो कुरा हामीले ख्याल गर्ने हेर्नु। अनि उत्तरको भाग घरभन्दा अग्लो छ भने त्यो घर अशुभदायक हुन्छ हेर्नु। घरमा जुन हाम्रो ढिस्को हुन्छ नि, घरको उत्तरपट्टि ढिस्को राम्रो मानिँदैन। ढिस्को छ भने त्यसलाई सम्म पार्ने काम हो कि अथवा त्यसलाई कसको हो त्यो आफ्नो सम्म पार्नु परिहाल्यो, अथवा अर्को छ भने पनि हामीले के गर्नु पर्यो, अलिकति के आफ्नो जग्गा छोड्नु पर्यो, इनर्जी ट्रान्सफर त्यहाँ ऊर्जा आउनु पर्यो। होइन भने घर ट्याप्प पनि छ उतापट्टि ढिस्को पनि छ भने त्यो पनि राम्रो होइन। अनि उत्तर दिशामा उपयोगहीन खाली गाग्री बट्टा जस्ता सामग्री अथवा फोहोर कुरा राख्नु हुँदैन, अब समस्या हुन्छ। जे होस् अब हामीले के बुझ्यौँ भने उत्तरतर्फ अग्लो हुनु भएन, उत्तरतर्फ फोहोर हुनु भएन र उत्तरतिर अब अलिकति आगो पानीको ठाउँकोले आगो राख्नु भएन। यति कुरा हामीले ख्याल गर्ने भने हुन्छ। अब दोषका लागि के गर्ने? उत्तरतर्फ अनावश्यक पर्खाल काँडा भएको रुखहरू छन् भने हटाउने, उत्तरतर्फ ठुल्ठुला पर्खाल भर्सक नलगाउने, सानो पर्खाल अथवा चाहिँ सामान्य खालको लगाउँदा हुन्छ। अनि ठुल्ठुला रुखहरू छन् भने त्यो ठुल्ठुला रुखहरू पनि हटाउनुपर्छ, उत्तरतर्फ राम्रो हुँदैन। उत्तर दिशामा गहिरो खाल्डो अग्लो ढिस्को छ भने पनि हटाइदिनुपर्छ, खाल्डो छ भने पुर्ने, अग्लो ढिस्को छ भने त्यसलाई सम्याउने काम गर्नुपर्छ। उत्तरतर्फ मुख्य द्वार छ भने बुधको यन्त्र, उत्तरतर्फ यदि मुख्य द्वार छ भने बुधको यन्त्र अथवा बुधको लागि कुनै चिन्ह राख्न सकिन्छ। अनि घरको पर्खालमा हरियो रङ लगाउने, उत्तरतर्फ छ भने हरियो रङ बढी राम्रो हुन्छ। घरमा परेवालाई चारो खुवाउने, हेर्न परेवा पाल्नु कति राम्रो हुन्छ, परेवालाई चारो खुवाउने कहिलेकाहीँ गर्नु राम्रो हुन्छ। घरमा ओमकार अथवा चराको आवाज आउने खालको घन्टी राख्नु राम्रो हुन्छ। ओम त्यो जुन घरको जुन मान्छे घन्टी हुन्छ नि थिच्ने, त्यो घन्टीमा चाहिँ भर्सक त्यो आवाज गरेर टाङ ढुङ ढाङ ढुङ गर्नुभन्दा पनि भर्सक त्यहाँ अहिले सङ्गीत चाहिँ राम्रो धुन ओमका ओम जय जय अथवा ओम अथवा केही न केही पोजिटिभ भाइब्रेसन हुने खालको लगाउनु राम्रो हुन्छ भन्छ। अनि उत्तरतर्फ झोपडी मलखाडी छ भने हटाउने र उत्तरमा अग्ला रुखहरू बन्दार वस्तु छ भने त्यो हटाउने, अथवा चाहिँ इनर्जी उत्तरबाट आउने जुन छ हाम्रो, त्यो उत्तरबाट आउने इनर्जी चाहिँ राम्रो हुने हुनाले त्यसलाई भर्सक के गर्ने, आउन दिने भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। ल हेर्नु, यसरी हामीले छलफल गऱ्यौँ। उत्तर दिशाको बारेमा पनि छलफल गऱ्यौँ कि धन सम्पत्ति कुबेर लगायतका कुराहरूको पनि हामीले छलफल गऱ्यौँ। व्यवहारिक कुरा यही हो। अब पालो आयो ईशान दिशा हेर्नु। अब ईशान दिशा भन्ने बित्तिकै अब यो भनेको उत्तर र पूर्व बिचको ठ्याक्कै भगवानको वास्तुपुरुषको शिर हो। हेर्नु, ईशान दिशा भनेको हामीले हेरेका थियौँ होइन। अब यो भनेको भगवानको शिर हो। हेर्नु, हेर्नु त ल, वास्तु पुरुषको शिर हो। हेर्नु, अब वास्तु पुरुषको शिरमा हजुरले हेर्नु भएमा यो उत्तर नर्थ भयो, यहाँ इस्ट भयो। उत्तर र पूर्व भगवानको ठ्याक्कै शिर छ ईशान कोणमा र हाम्रो पृथ्वी पनि हजुरको ढलेको छ। हेर्नु, हजुरले ख्याल गर्नु कति ढलेको छ पृथ्वी पनि, हाम्रो भगवानको शिर पनि त्यही अनुसारले यसरी अब सिधा हुनुपर्ने नि, तर वास्तवमा यसरी नै संरचना कायम हुन्छ कि उत्तर जुन कस्मिक इनर्जी भन्छ क्या, ब्रह्माण्डीय ऊर्जा हेर्नु न, ठ्याक्कै यहाँबाट आउँछ। जुन ब्रह्माण्डको जुन ब्रह्म ईश्वरीय ऊर्जा हुन्छ ठ्याक्कै ईशान कोणबाट आउँछ। हेर्नु, कस्मिक इनर्जी अथवा जुन ब्रह्माण्डीय ऊर्जा भनिन्छ, यो ब्रह्माण्डीय ऊर्जा उत्तरबाट जियोम्याग्नेटिक इनर्जी आउँछ हेर्नु, जैविक ऊर्जा। पूर्वबाट लाइफ फोर्स इनर्जी आउँछ, जीवन ऊर्जा। र तपाईँको ईशानबाट के आउँछ भन्दा ईशान कोणबाट ब्रह्माण्डीय ऊर्जा, ईश्वरीय शक्ति, ईश्वरीय ऊर्जा आउँछ हेर्नु। त्यस कारणले यो निकै पवित्र अथवा निकै राम्रो ठाउँ, चोखो ठाउँ र निकै राम्रो ठाउँ मानिन्छ हेर्नु। त्यस कारणले यो ब्रह्माण्डीय ऊर्जा, यो ईश्वरीय ऊर्जा आउने ठाउँ भएको हुनाले ईशान कोणको भिन्नै महत्त्व छ। यसरी हामीले कुराहरू बुझ्नुपर्छ। अब हेर्नु त, वास्तुशास्त्रले ईशान कोणलाई सबैभन्दा महत्त्वपूर्ण मानेको छ। हिन्दू, बौद्ध र क्रिस्चियनहरूले पनि यो कोणलाई महत्त्वपूर्ण, यो चाहिँ हाम्रो हिन्दूमा मात्रै होइन, हजुरले बौद्ध धर्म क्रिस्चियनले पनि यसलाई मान्छन्, किन ब्रह्माण्डीय ऊर्जा त्यहीँबाट आउँछ, ऊर्जा सबैलाई त्यही हो। हेर्नु, बौद्धलाई पनि ऊर्जा त्यही हो, क्रिस्चियनलाई पनि त्यही हो, अरूलाई पनि ऊर्जा सबैलाई चाहिन्छ, इनर्जी त सबैले भन्छ हेर्नु। भगवान्को आफ्नो अब हाम्रो इनर्जीको त्यसको देवता भने जस्तै गरेर हामी भन्छौँ, त्यो इनर्जीका स्वरूप हुन् सबै तिनीहरू, ऊर्जाका रूपहरू हुन्, भगवान्का ऊर्जाका रूपहरू हुन्। अब ब्रह्माण्डीय ऊर्जा सबैलाई एउटै हो हेर्नु, सबैलाई चन्द्रमा सबैलाई एउटै हो, सूर्य सबैलाई एउटै हो। अब कसरी मान्छ भन्ने कुरा मात्रै हो। नभए हेर्दा अब मुस्लिमहरूले आज के गरे, आज चन्द्रमा देखिएपछि मात्रै मुस्लिमहरूले ईद मनाए हेर्नु त ल। चन्द्रमा सबैलाई उस्तै हो नि, चन्द्रमा व्रत बस्छन् उनीहरू हेर्नु। वास्तुशास्त्रले ईशान कोणलाई महत्त्वपूर्ण मानेको छ र हिन्दू, बौद्ध, क्रिस्चियन सबैले यसलाई मानेका छन्। यसका स्वामी रुद्र अथवा शिवजी हुने र नौ ग्रहमध्ये बृहस्पति ग्रहले यसको प्रतिनिधित्व गरेको हुन्छ। ज्योतिष शास्त्रमा ईशान कोणलाई प्रतिनिधित्व गरेको बृहस्पति ग्रह हुन् र देवतामा शिवजी हुन् हेर्नु। र वास्तुपुरुषको शिर रहेको हुन्छ हेर्नु। त्यो दिशा प्रभावशाली भएकोले सदैव सफा राख, यो पहिलो कुरा त यो कोण सदैव सफा राख्नुपर्छ पहिलो। र घरको ईशान कोणमा शौचालय छ भने त्यही कारण बस्ने व्यक्ति सधैँ दुखी रहन्छ र वंश विनाश हुन्छ हेर्नु। यो विभिन्न समस्या छ। घरको ईशानमा टोयलेट छ भने चाहिँ ईशान कोणमा त्यसलाई चाहिँ बन्द नै कन्फर्म गर्नुपर्छ हेर्नु। त्यसमा कुनै उपायले केही गर्दैन, त्यो उपाय तपाईँको गाल टार्ने मात्रै हो, गरिसक्दा गर्ने मात्रै हो। उयो डक्टरले तपाईँको चाहिँ बिरामी भएर केही हुँदैन, अनि तपाईँको भरे साइकोलोजिकल निद्रा लाग्ने दबाई चाहिँ एउटा दिए जस्तै हो त्यो भनेको, त्यसले काम गर्दैन। त्यस कारणले घरको ईशान कोणमा शौचालय छ भने चाहिँ हामी चाहिँ कन्फर्म नै बन्द गर्ने भन्छौँ। त्यसको त्यो म यसो गर्छु, म सफा राख्छु, 10 दिन केही गर्छु भन्नु हुँदैन। भगवान् वास्तु पुरुषको शिर पर्छ भने जुन ब्रह्माण्डीय ऊर्जा, कस्मिक इनर्जी आउने ठाउँ नै त्यही हो। कस्मिक इनर्जी, ब्रह्माण्ड, ईश्वरीय शक्ति, ईश्वरीय ऊर्जा, ब्लेसिङ्सहरू आउने ठाउँै त्यही। त्यही भएर त्यो दिशामा हुँदैन। अब यहाँ त यो एउटा उदाहरण भनेको यो मान्छे दुखी पनि हुन्छ, वंशमा पनि समस्या हुन्छ भने अरू कुरा भनेको त्यो मान्छेलाई घरमा बढी क्यान्सरको समस्या बढी देखिने गरेको छ। रिसर्चमा पनि अब अरू अध्ययनले पनि देखाएको छ, त्यो राम्रो हो। अनि हजुरले हेर्नुहोला, घरको ईशानको भाग काटिएको छ भने घरमा बस्ने व्यक्ति पहिला रोगग्रस्त हुन्छ। हेर्नु, ईशान जुन काटिएको कोण मैले हजुरलाई भनेँ नि, कसरी काटिन्छ जग्गा भन्नु त मैले अस्ति भने ईशानमा काटिएको जग्गा हेर्नु, मैले अघि यसलाई उदाहरण भनेको थिएँ, कसरी जग्गा काटिन्छ, घडेरी काटिएको हुन्छ हेर्नु मान्छेको। अब कसरी काटिएको हुन्छ, अब हेरौँ कि यसरी काटिएको हुन्छ हेर्नु। ल हेर्नु, त्यस्तै मानौ यसरी घरको यसरी जग्गा यसरी हुन्छ हेर्नु, अनि यस्तो गरेर अनि यसरी यसरी काटिएको हुन्छ क्या मान्छेको, अथवा यो पनि भाग पनि हुँदैन तपाईँको, यसरी यहाँ यता भित्र पसेको हुन्छ, काटिएको, यो कोणै हुँदैन क्या यो। हेर्नु यसरी के हुन्छ भने अब यसरी जग्गा आयो कि अनि यसो गरेर यसो गरेर यसो गरेर त्यो जग्गा यसो यसो तपाईँको हुन्छ, त्यो यहाँ खाली यो काटिएको हुन्छ क्या, चोसो ठ्याक्कै जुन यसरी चार कुने हुनु पनि टक्क चार कुने, चार कुने हुँदैन, चोसो यहाँ गायब हुन्छ क्या, यहाँ चोसो नै हुँदैन, कोणै हुँदैन। अब भगवान्को शिरै गयो त्यहाँ हेर्नु, कस्मिक इनर्जी के भयो त्यो शिरै गयो। तर काटिनु यसरी भाग काटिएको छ भने यसरी जग्गा चार हुने क्रममा यसरी जग्गा चाहिँ काटिएको छ भने हेर्नु त ल, ल हेर्नु, अब यतापट्टि कोण छ, यतापट्टि कोण छ, यतापट्टि कोण छ, यतापट्टि कोणै छैन। यसरी ईशानमा के भयो? काटियो जग्गा। यतापट्टि के भयो? यसरी काटियो जग्गा। यो खुँडे भयो, यो खुँडे राम्रो होइन, ईशानमा खुँडे जग्गा राम्रो होइन। अब के गर्ने? यसरी ईशानमा खुँडे भयो भने घर के गर्ने? सिधा बनाउने, अलि वरैबाट उठाउने, हेर्नु, सिधा घर खुँडे नबनाउने। ल, यो व्यवहारिक कुरा भयो। अब यसपछि हजुरले हेर्नु होला कि अब ईशानमा को कुरा हामी शौचालय राम्रो हुँदै होइन, अनि ईशानको भाग काटिनु जुन छ नि त्यो पनि राम्रो होइन। अनि दक्षिणतर्फ भिरालो पनि छ र उत्तर पूर्वमा ईशान कोण कटेको पनि छ भने के हुन्छ? वंश राम्रो हुँदैन। ईशान कोणमा गएर बाटो टुङ्गिएको छ र नैऋत्य दिशातिर वायव्य भाग दबेको छ भने त्यो घरमा बस्ने बुढोलीमा कोही मान्छे हुँदैन, एक्लै बस्नुपर्छ। हेर्नु, यो पनि राम्रो होइन, बुढेसकालमा एक्लै हुनुपर्छ। अनि अन्य स्थानको भन्दा उत्तर ईशान कोणतर्फ ढोका चाहिँ अग्लो छ भने त्यो पनि राम्रो होइन। अग्लो स्थान छ, उत्तर ईशानमा अग्लो राम्रो मानिँदैन। उत्तर ईशानमा अग्लो छ भने त्यो पनि सन्तानमा समस्या हुन्छ। अनि इनार ईशानमा राम्रो हो, तर बलेसी जुन हुन्छ नि, बलेसी खस्ने हुन्छ घरको, त्यो बलेसी खस्ने ठाउँभन्दा भित्र छ भने अशुभ हुन्छ, अथवा बलेसी चाहिँ घरको देखि बाहिर मात्रै इनार हुनुपर्छ। हेर्नु, घरको जुन हाम्रो छतको पानी हुन्छ नि, घरको छानाको पानी जुन झर्ने ठाउँ हुन्छ, त्यो बलेसी झर्ने भन्दा बाहिर इनार हुनुपर्छ, घरभित्रै हुनु हुँदैन भन्न खोजेको यो। त्यस कारण बलेसी चाहिँ घरको जुन पानी हुन्छ बलेसीको चाहिँ भित्र होइन बाहिर इनार हुनुपर्छ ईशानमा भन्ने कुरा गर्छ। घरको ईशान कोणमा भन्दा अग्लो भएमा त्यो राम्रो हुँदैन भन्ने कुरा भइहाल्यो। अनि घरको ईशान कोणमा ठुल्ठुला वृक्ष, ढुङ्गा, ढिस्का, खण्डहर छ भने वंश सन्तानमा समस्या हुन्छ। ईशान दिशा अग्लो छ भने घरमा बस्ने मालिकको धननाश हुन्छ। र ईशानमा बाथरुम शौचालय छ भने गृहको मृत्यु वा धननाश हुने निश्चित छ। अब यो त समस्या जे होस् अब राम्रो भनेको छैन, जे होस् ईशानमा यसरी समस्या, ईशानमा अग्लो हुनु हुँदैन, ईशानमा टोयलेट बाथरुम फोहोर हुनु हुँदैन र ईशानमा यसरी कुनै ठुल्ठुला वृक्षहरू यस्ता कुराहरू हुनु हुँदैन। मुख्य कुरा यही हो। अब यहाँ जे जे कुरा पनि हजुरले किनभने बुझिसक्नु भएको छ अब, किनभने फाउन्डेसन त हामीले बुझेपछि अरू सबैको यस्ता हजुरले आफै पनि निकाल्न सक्नुहुन्छ अब, किनभने मुख्य त फाउन्डेसन बुझ्ने हो नि त। अब दोषमा के गर्ने? ईशान अग्लो छ भने सम्याउने, घरको ईशानपट्टि अग्लो छ भने सम्याउने काम गर्नु पर्यो, ढिस्को छ भने त्यसलाई मिलाउने काम गर्नु पर्यो। अनि ईशानमा अग्ला रुखहरू छन् भने ढिस्को छ भने त्यसलाई हटाइ, अग्ला रुख चाहिँ दक्षिण पश्चिममा अग्लो रुख राम्रो हुन्छ, ईशानमा राम्रो हुँदैन। अनि इनार घरको ईशानमा इनार राम्रो हो, तर बलेसी खस्ने भन्दा भित्र राम्रो होइन, बाहिर हुनुपर्छ। हेर्नु, शौचालय छ भने बन्द गर्ने अथवा ईशान दिशामा शौचालय छ भने के गर्ने? हेर्नु, शौचालय छ भने त्यसलाई बन्द गर्ने अथवा भत्काउने काम गर्नुपर्छ। त्यो उपाय नै छैन त्यहाँ कि बन्दै गरेको राम्रो, हामी त बन्दै गर्नु, अब भत्काउनु त घर किन भत्काउनु, बन्द गरे प्रयोग गर्न नगर्ने। हेर्नु, बरु के चाहिँ गर्छ, बरु त्यो नुहाउन चाहिँ सकिन्छ है हजुरलाई भनौँ, त्यो उपाय फेरि मान्छेले गर्नुहुन्छ, त्यो त्यहाँको टोयलेट बन्द गरेर नुहाउनु स्नान गर्न सकिन्छ है फेरि स्नान गर्नु, त्यो चाहिँ हामीले विकल्प, किनभने मान्छे फेरि एकदम फेरि हाम्रो काम चाहिँ फेरि के हो भने होइन, मान्छे जीवन सहज बनाउनु पर्ने, हाम्रो भएन फेरि मान्छे धेरै पीडित पनि नहोस्। हेर्नु, यो त चाहियो नि, किनभने त्यो टोयलेट बाथरुम भनेर बनाएको छ, अब के गर्ने त, गल्तीले बनाइहाल्यो त भने टोयलेट युज नगर्ने, त्यसलाई स्नान घरको रूपमा प्रयोग गर्न सकिन्छ हेर्नु, तर त्यो सफा चाहिँ हुनुपर्छ फेरि, त्यही कुरा हो। अनि ईशान कोणमा मूल गेट छ भने घरमा 9 इन्च शिवलिङ्ग राखेर पूजा गर्ने अथवा भगवान शिवको पूजा आराधना गर्ने राम्रो हुन्छ भन्ने कुरा गर्छ। शिव तोरण लगाउने, तोरणको शिवयन्त्र लगाउने, अनि ईशान दोष दोष छ भने घरले सोमबारको व्रत बस्ने, शिवको पूजा आराधना गर्ने। अनि अरू कुरा अब यो स्थानमा समस्या भएमा अब महिनावारी सम्बन्धी समस्या छोरी मान्छेलाई बढ्न सक्छ भन्ने कुरा गर्छ, त्यो व्रतहरू बस्ने उपाय गर्नु परिहाल्यो। ईशान कोण सदैव सफा राख्ने, घरको शिवजीको पूजा आराधना गर्ने, अनि ईशानमा तुलसीको मूर्ति स्थापना, शालिग्रामको स्थानमा पूजा गर्ने। अब जस अब हामीले तुलसीको मूर्ति राखे पनि, शिवजीको स्थापना गरे पनि, शालिग्राम जे जे राखे पनि, जे जे गरे पनि यो दिशामा राख्नु राम्रो हुन्छ भन्ने कुराहरू हामीले प्रयोग गर्ने। ल हेर्नु त, यसरी हामीले महत्त्वपूर्ण कुराहरू छलफल गऱ्यौँ, जसमा यो उपायमा त हजुरले अब यस्ता कुराहरू त धेरै आफूले निकाल्न सकिहाल्नुहुन्छ। अब जे होस्, हामीले के बुझ्नु पर्यो भने कुनै पनि दिशाहरूको आफ्नो महत्त्व छ। हेर्नु, त्यहाँ अग्लो होचो भनेअनुसार गर्ने, दक्षिण र पश्चिममा होचो होइन अग्लो, उत्तर पूर्वमा अग्लो होइन होचो, त्यसै खालको व्यवस्थापन गर्ने। अग्ला रुखहरू रोप्नु पर्यो, दक्षिण पश्चिमतिर रोपिदिने। हेर्नु, अनि पूर्वमा के गर्छ, उत्तर पूर्वमा चाहिँ सामान्य खालका गमलामा हल्का साना खालका बोट बिरुवा रोप्न सकिन्छ। हेर्नु, त्यो राम्रो कुरा हो। ओपन स्पेस छोड्ने, घर घुम्ने ठाउँहरू छोड्ने, अनि सफा राख्ने। फोहोर भयो भने दक्षिण पश्चिमतिर व्यवस्थापन गर्ने, दक्षिण तथा पश्चिमतिर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, भत्ताभुङ्ग नपार्ने। यस्तै यस्तै कुरा गर्नु हो भने बाहिर धेरै बिग्रिँदै बिग्रिँदैन। हेर्नु, अब कसैको बिग्रेको रहेछ भने उपाय गर्ने। र अरू कुरा हजुरलाई मैले भने कि बिहान उठेर मान्छेले केही न केही नुहाइधुवाइ गरेर अलिअलि भक्तिभाव गर्छ, केही न केही भयो भने पूजापाठ अलिअलि गर्छ, मन्त्र साधना सुन्छ, श्रवण गर्छ, पाठ गर्छ, केही गर्छ र बेलुका पनि साँझबत्तीहरू बाल्छ, केही भक्तिभाव गर्छ अलिअलि र पोजिटिभ खालको इनर्जी गर्छ र घरको यसो कहिलेकाहीँ बेला बेला घुमेर सरसफाइ गर्छ भने नि, र कमसेकम हावा चाहिँ त्यो घरमा अहिले राम्रो खेल्छ र घाम पनि कमसेकम पर्छ भने वास्तु दोष त हुँदैन। अनि मुख्य कुरा अरू कुरा टोयलेटको कुरामा चाहिँ अब इसाना परेन भने त्यो समस्या भएन, अब अरू सामान्य कुरा मिलाउन सकिहालिन्छ। त्यस कारणले जति बढी अहिले जुन चर्चामा त समस्या धेरै मान्छे कोही कोही फेरि वास्तुमा त सर्वस्वै भएछ, म त डुबेछु भनेर फेरि जति मान्छे पीडित हुन खोज्छ, त्यसै पनि हामीले गर्नु हुँदैन। किनभने अब मैले भने नि, अब यो एक किसिमको चाहिँ गर्ने तपाईँको त धेरै नै गाह्रो भएछ, हेर्नु अप्ठ्यारो भएछ, विभिन्न समस्या भएछ भन्ने मान्छेले पनि बढी पीडित पनि त्यस्तो पनि होइन, किनभने अलिकति भक्ति साधनाले उकास्न सकिहालिन्छ नि। त्यस कारणले हामीले मान्छेलाई धेरै अलिकति ज्योतिषशास्त्रमा चाहिँ यो तपाईँको बच्चाको नागदोष छ, 1.5 लाख रुपियाँ चाहिन्छ, पूजा गर्नुपर्छ भनेर चाहिँ अब एउटै छोरो छ, अब नागदोष नगरे पनि भएन भनेर मान्छेले त्यस्तो अवर पार्ने तरिकाले चाहिँ हामीले व्यवहार गर्नु हुँदैन। त्यही मात्रै भन्नु खोजेको। अथवा चाहिँ सामान्य कुरामा चेन्ज प्लेसमेन्ट गर्दा, केही न केही भक्ति गर्दा अथवा सरसफाइ गर्दा मात्रै पनि घरको पोजिटिभिटी इन्भाइरोमेन्ट राम्रो हुन्छ भने हामीले त्यो कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराहरू। यति कुरा मैले छलफलमा ल्याएँ, हामीले यसरी छलफल गरेर अगाडि बढ्यौँ। अब हजुरलाई के छ सोध्नु मन लागेको कुरा के छ भने आफै अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ। अब ल अनम्युट गरेर बोल्न सक्नुहुन्छ, के छ हजुर प्रश्न, ल गर्नु त आजको विषयमा।
गुरु, यो मले खाल्डो, मलको खाल्डो चाहिँ कहाँ बनाउने त? अब मल बनाउने ठाउँ
हो, मलो खाल्डो त हजुरले भयो नि, मलो खाल्डो भनेको दक्षिण पश्चिमै हो बनाउने।
अनि त्यहाँ झन् खाल्डो हुनु हुँदैन के हुँदैन भने।
होइन, यसो सुन्नु न, यसो छ नि, घरको वाल त होइन, त्यो हजुरले घरको वालदेखि भित्र कि बाहिर, हाम्रो त वाल त जस्तै मानौँ हजुरले मलो खाल्डो बनाइन्छ भने वाल त दक्षिण पश्चिममा लगाएको हुन्छ नि त हजुरले।
हजुर।
हो, त्यो वालभित्र खाल्डो हुनु पर्यो, यिनीहरू सेभिङ हुन्छ हेर्नु। त्यस कारणले हेर्नु हजुरलाई भनौँ, हामीले मलको बनाउने, कम्पोस्ट मल बनाउने, फोहोर गर्ने व्यवस्था हरेक कुरा गर्ने दक्षिण पश्चिम नै हो हेर, किनभने हजुरलाई थाहा छ नि त, भगवान्को शिर हेर्नु न, यहीँ देखिहाल्छ नि। हेर्नु त ल, ल हेर्नु, अब यो हेर्ने, अब हेर्नु, अब जे जे गरे पनि के गर्ने, यो दक्षिण पश्चिमतिरै हो हेर्नु त ल, दक्षिणपट्टि भनौँ गोडा पावर पर्छ, यतापट्टि पर्छ, केही छैन हो। तर के हो भने इनर्जी सेभिङको लागि चाहिँ अग्लो वाल पर्खाल चाहिँ लगाइदिनु पर्यो, त्यति मात्रै कुरा। अब भित्र हजुरले जे जे अब फोहोर राखे पनि, जे जे राखे पनि, अब मलखाडी बनाए पनि, कम्पोस्ट मल बनाए पनि, गोबर ग्यास राखे पनि, जे जे राखे पनि अब त्यो फरक पर्दैन। हेर्नु, सेफ्टी ट्याङ्की बनाए पनि है, जे जे बनाए पनि फरक परेन। त्यस कारण यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ। तर व्यवहारिक कुरा चाहिँ के हो भने हामीले अब इनर्जी सेभिङको लागि वाल चाहिँ दर लगाएको हुनुपर्छ, अरूले फरक पर्दैन। त्यही कुरा यसैलाई ख्याल यही सम्झिने। अब हजुरले ख्याल गर्ने, यी हेर्नु त ल, भगवानको जुन उत्तरदेखि हेर्नु त ल, उत्तर यो काँधको भाग पर्छ, पूर्वसम्म यो भागसम्म पर्छ, कति राम्रो यो चोखो ठाउँ हो। सेन्टरलाई र हामीले पूर्व उत्तरलाई जोगाउन सक्यौँ भने नि अब अरू सामान दोष त त्यसै पनि त्यो ठुलो दोष हुँदै होइन। त्यो भगवानको उत्तरमा हेर्नु हजुर, भगवानको काँध पर्छ, हृदय क्षेत्र पर्छ है, यो हृदय क्षेत्र पर्छ, यतापट्टि हेर्नु, यो हृदय क्षेत्र पर्छ भगवानको। अनि यहाँ पूर्वमा के पर्छ, यो काँध पर्छ, दाहिने काँध पर्छ। उत्तरमा देब्रे दाहिने काँधको हजुरले उत्तर पूर्वमा देखिहाल्नु, शिर पर्छ ईशानमा, यति कुरा ख्याल गरेर बिचको जुन सेन्टर भाग हुन्छ त्यो सेन्टर भागलाई र दायाँमा यति मिलाउनु, अरू कुरा त दायाँमा मिलाउनु सामान्य समस्या, ठुलो समस्या होइन हेर्नु, किन दक्षिण पश्चिमतिरको कुरा त मिलाउन सकिहालिन्छ। यही चित्र सम्झिने, यसैलाई आधार मान्ने, अनि हजुरले आफै हरेक कुरा व्यवस्थापन गर्न सकिहाल्नुहुन्छ।
यो यसको आधारमा चाहिँ त्यो बिचमा चाहिँ खाली राख्नु भनेको त्यो ठ्याक्कै हृदय भाग चाहिँ
हो हो, हृदय क्षेत्र हो, ब्रह्मास्त्र यो जुन छ नि, यो दुइटा यो भाग जुन हो, यो भाग चाहिँ तपाईँको हृदय क्षेत्र, यो हातको भाग जुन छ यो यति एरियालाई हामीले सेन्टरमा चाहिँ चोखो राख्न सक्यो, ओपन राख्न सक्यौँ भने यहाँ बिचमा ब्रह्मा बस्नुहुन्छ क्या, ब्रह्मा यो क्रिएटर हो।
खाली हुने भयो।
अनि जति पनि घरमा बच्चाहरू पनि क्रिएटिभ हुन्छन्, आफूलाई पनि नयाँ नयाँ आइडिया आउँछ। अनि मान्छे त्यो समस्यामा मान्छे स्टक हुन्छ क्या, मान्छे ट्याक्कै अनि के आइडिया अनि यस्तो भन्यो भने मान्छे ए यस्तो पर्छ है टेरिका यति यस्तो छक्क पर्छ, किन त्यो क्रिएसन नै रोकिन्छ हेर्नु, किन ब्रह्मा त काम क्रिएटर हो हेर्नु, ब्रह्मा त मान्छेलाई पठाइरहनुहुन्छ नि, क्रिएसन गरिरहन्छ, नयाँ नयाँ कुरा आए त्यो त नयाँ क्रिएसन भन्ने कुरा रोकिन्छ। त्यस कारणले घरको सेन्टर भागमा आफू पनि बच्चाहरूसँग बसेर आफू पनि आनन्द त्यहाँ केही कुरा सेयर गर्ने, बच्चाहरूको कुरा सुन्ने, साहित्य गर्ने, सिर्जना गर्ने। ल हजुर बस्नु न आनन्दले आफ्नो मान्छेसँग, जे मादल बनाउँछ कि हजुरलाई झ्याम्टा बनाउन आउँछ कि सारङ्गी आउँछ कि त्यसरी तबला आउँछ कि अथवा के आउँछ, कति सेन्टर भएर यसरी साधना गर्नु त कति राम्रो कुरा, सुर ताल कति मजा निस्किँदो रहेछ। अनि कुनै लेखनमा यसो मुक्तक साहित्यकार हुन्छ अनि अगाडि लेख्ने प्रयास गर्नु, क्रिएटिभ काम गर्नु, कति त्यहाँ जाग्दो रहेछ। क्रिएसनको ठाउँ नै सेन्टर ठाउँ गर्नु, त्यहाँ ब्रह्मा बस्नुहुन्छ हेर्नु, हामीले अस्ति पढाएको थियो नि त वास्तुको अङ्गमा, यसरी कुराहरू ख्याल गर्नुपर्छ। ल धेरै धेरै धन्यवाद छ, समय हाम्रो सकियो, अब आराम पनि गर्नुपर्छ, बिहान सबेर उठ्नु पनि पर्यो। एकदमै राम्रो यहाँ सबैले। अब कतिजना साथीहरू देख्नै पाइनँ प्रभु, हाम्रो सन्देश सर के गर्दै हुन्छ, सगुनाजी हेर्नु कहिले बोल्नु पनि भएन हजुर बिचमा, यहाँलाई पनि केही कुरा सोध्नु थियो, राजुजी कति के गर्दै हुन्छ, सरस्वतीजी कहिले प्रश्नहरू गर्नुहुन्छ। वर्ष यहाँ सबैलाई देखेर आनन्दले पढ्न पायो भने हामी ठान्छौँ, तर हजुरहरू पनि केही न केही व्यस्त हुनुहुन्छ होला, तर पनि के गर्दै हुनुहुन्छ भन्ने प्रश्न कहिले काहीँ गर्नु लाग्छ। ल सरस्वतीजी कति राम्रो हेर्नु उहाँले खोल्नुभयो। अब यसरी नै यहाँहरू सबै देख्न पाए हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो। अब फेरि सधैँ नदेखिँदा केही न केही गाह्रो र कहिलेकाहीँ त अप्ठ्यारो काम पनि पर्छ, त्यही भएर सकेसम्म चाहिँ त्यही त हाम्रो अनुरोध चाहिँ के भने कहिलेकाहीँ यहाँहरूलाई देख्न पाए कति राम्रो हुन्छ जस्तो लाग्छ। ल धेरै धेरै धन्यवाद, समय हाम्रो सकियो, यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।